ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतुषे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अलिकति कीर्तन गरौँ अनि त्यसपछि भगवद्गीता सुरु गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare
Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Thank you. Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Jaya Jaya Prabhupada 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 Jaya Jaya Prabhupada. Prabhupada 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 Jaya Jaya Prabhupada. Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol.
Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol.
Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol.
Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol.
Sankirtan Maharaj ki jai.
जय हो।
हरे कृष्ण। अब हामीहरू भगवद् गीता पढ्छौँ। यो यसो गरौँ न, ह्याप्पी फादर्स डे सबैजनालाई।
तातो हुन्छ कि
तर अब हामी सबैको फादर चाहिँ कृष्ण हुनुभयो, त्यही भएर यो सबै क्यान्डी एउटा प्लेटमा राखेर भगवान्लाई चढाउँ अनि प्रसाद रूपमा हामीले ग्रहण गरौँ ल, बुझ्नु भएन? प्लेटमा हालेर चढाइदिउँ सबैलाई, किनभने हामी सबैको हामी कसैको पिता होला, हामी सबैको पिता त कृष्ण हो नि। त्यसो भएर हामी ह्याप्पी फादर्स डे कृष्णलाई अर्पण गरौँ।
माताजीलाई
बाबुलाई हेर्छु, बाबुलाई
अहिले हामी 9 कति 10 को कतिमा पुगेका थियौँ?
उसले पनि खान्छ नि।
होइन, एउटा टुक्रा चाहिँ एउटा बच्चालाई दिन्छु।
चढाउने भनेको के सुन्यौ त नि?
त नि एउटा चाहिँ बच्चालाई दिन्छु कि नखोलिकन।
एउटा चाहिँ बिल्कुल खोलेर न अर्को नबिर्को नखोलिकन चढाइदिए भइहाल्यो नि भगवान्लाई।
मिलिजुली सरकार, सबैको कुरा मान्ने भयो त्यसपछि।
मिलिजुली सरकार नेपालको जस्तो सबै कुरा मान्ने हुन्छ कि मध्यमार्ग खोज्नुपर्छ।
कति गर्मी घरमा।
यहाँ चिनो पनि लगाएर राखेको रहेछ जस्तो छ है।
ऊ त्यो फ्यान लगाएन आमाले बन्द गरेको फ्यान
हामी अघिल्लो हप्ता कति पुगेका थियौँ याद छ? 10 को 32 36 कतिमा पुगेका थियौँ होइन?
उतापट्टिको तान्दै त अलिकति
34 कि 34 34 कि
34 पुगेका थियौँ,
स्पिड हुन्छ क्या।
35।
होइन, 37 हो कि जस्तो।
ऊ त त्यो लोको तान्दैन उतापट्टिको
37 हो गरे जस्तो लाग्यो।
यहाँ श्लोक 34 मा छ प्रभुजी।
त्यहाँ छ, यसमा 37मा चिनो लगाएको छ होइन।
अलिकति स्पिड
त्यस कारणले हेरौँ कुन कुनमा लगाएको छ।
यता बस्नु न ल। त्यो तातोमा त बस्नु सकिँदैन।
यसमा चाहिँ 32मा रहेछ, त्यसमा 37मा छ।
You want English one? Okay, ask Prabhuji. Prabhuji, can I have please one?
केही हुन्न, बलेर के हो त? चिसो हुन्छ।
Oh, thank you, Prabhuji one.
म यहाँ युट्युबमा हेरौँ है त कतिको छ यहाँ।
गर्मी भयो कि भयो
अब फेरि किन तानेको? बढी ताने, दुई फेरि तानेपछि त बन्द हुन्छ नि फेरि।
त्यो गर्मी भएको मलाई अब घाम घाम गर्नु। कहाँ राखिदिनु भयो यहाँको
ए हामी 38सम्म पुगेको रहेछौँ।
38मा।
39बाट सुरु गर्ने, 39बाट सुरु गर्ने।
यहाँ दिएँ।
एउटा बुक दिन्छु न मलाई बुवा।
ल 39 है। अब आज के अरे 10को 39।
At the page, you can read it in your phone.
त्यो सुरु गरिहाल्नुभन्दा अगाडि अलिकति एनाउन्समेन्ट गरौँ है। अब आज फादर्स डे भएको हुनाले ह्याप्पी फादर्स डे सबैजनालाई। अनि त्यसपछि हामी सबैको फादर चाहिँ भगवान् कृष्ण हुनुभयो, अनि कृष्णलाई पनि ह्याप्पी फादर्स डे। हामी त भक्त भएको हुनाले जस्ता गरे पनि घुम्दै घुमाउँदै फिर्दै हाम्रो सबै राधा कृष्णमै गएर अन्त्य हुन्छ होइन।
उम्,
अनि अब अर्को कुरा के भनेदेखि हाम्रो जीवनमा दुईवटा पिता हुनुहुन्छ है।
भयो त्यो बत्तीको रहेछ, उताको रहेछ क्या, उताको तार
एउटा चाहिँ हामीलाई जन्म दिने बायोलोजिकल पिता हुनुभयो है।
तानेपछि झन् घुमिरहन्छ नि, थाहा पाउनु छैन।
अब मेरो बायोलोजिकल पिता त हुनुहुन्न, उहाँ चाहिँ अब अर्को संसारमा पुगिसक्नु भएको छ होइन।
अनि
तर मलाई अर्को जन्म दिने पिता
ए
बन्द भयो,
चाहिँ गुरु हो, अनि गुरु पनि स्पिरिचुअल फादर हो।
भयो भयो
बन्दै भयो।
त्यस कारणले गुरुको हामी जति पनि शिष्य छौँ हामी उहाँको चाहिँ स्पिरिचुअल सन हो।
बन्द गर्ने अरे
त्यही भएर जति पनि आफ्नो गुरुहरूको चाहिँ हामी हुन्छौँ नि, गड ब्रदर गड सिस्टर भन्छौँ। अब प्रभुपाद हाम्रो अल्टिमेट चाहिँ गुरु भएको हुनाले हामी सबै कजन ब्रदर कजन सिस्टर भयौँ होइन। त्यो हिसाबले गुरु प्रभुपादको हामी ग्रान्ड
हजुर बा, हामी नाति भयौँ।
हामी हजुरबा, उहाँ हजुरबा हौ, हामी नाति भयौँ होइन। उहाँको चाहिँ हामी ग्रान्ड डिसाइपल भयौँ। त्यही भएर हाम्रो हजुरबा चाहिँ प्रभुपाद हुनुभयो भन्ने चाहिँ छ। अनि तर के भने हाम्रो स्पिरिचुअल फादर चाहिँ, हाम्रो स्पिरिचुअल फादर जसले स्पिरिचुअल मास्टर हुनुहुन्छ, हाम्रो चाहिँ दीक्षा दिने गुरु, उहाँ पनि हाम्रो पिता हो। किनभने उहाँलाई हामीलाई स्पिरिचुअली जन्म दिनुभयो, हामीलाई चाहिँ नाम दिनुभयो। त्यही भएर आजको ह्याप्पी फादर्स डे मैले चाहिँ मेरो गुरु महाराजलाई पनि ह्याप्पी फादर्स डे भनेर चाहिँ मेसेज पठाएको थिएँ होइन। किनभनेदेखि हाम्रो स्पिरिचुअल लाइफमा हाम्रो बायोलोजिकल फादरको जति महत्त्व छ त्योभन्दा बढी हाम्रो स्पिरिचुअल फादरको महत्त्व हुन्छ। किनभने उहाँले नै हामीलाई यो जन्म मृत्युको चक्रबाट तार्ने हो।
उम्,
हाम्रो बायोलोजिकल फादर जन्म दिने मातापिताले चाहिँ हामीलाई जन्म दिनुभएको छ, किनभने हामी कर्मले कारणले बाध्य भएर आयौँ। हामीले आफ्नो मातापिता छान्न पाउँदैनौँ, मातापिताले नि पुत्र पुत्री छान्न पाउँदैनन्, त्यो विवश भएर चाहिँ आउनुपर्छ कर्मले बाध्य होइन। तर गुरुले चाहिँ हामीलाई छान्न पाउनुहुन्छ। हामीले गुरुलाई छान्ने भन्दा पनि गुरुले हामीलाई छान्न पाउनुहुन्छ। त्यही भएर गुरुको कृपाले हामीले चाहिँ यो स्पिरिचुअल लाइफ सुरु भयो, स्पिरिचुअल जर्नी सुरु भयो।
बुवा सर्ट
त्यसो भएर आजको ह्याप्पी फादर्स डे सबै चाहिँ शिक्षा गुरु दीक्षा गुरु सबैलाई, न त शिक्षा गुरु दीक्षा गुरु मात्रै होइन, शिक्षा गुरु पनि हाम्रो फादर नै हो। त्यस कारण सबै शिक्षा गुरु दीक्षा गुरुहरूलाई पनि आज ह्याप्पी फादर्स डे।
Happy Father's Day.
त्यसपछि अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने एकादशी, बिहिबार एकादशी छ, पाण्डव निर्जला एकादशी।
उम्,
अब अरू यहाँ ऊ आउँछन् आउनु जस्तो लागेको थियो मलाई, हाम्रो के भन्छ
सनातन प्रभुजी
सनातन।
सनातनहरू अरू अरू चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने लागेको थियो। तर अब शुभको कुरालाई हामीले आफ्नै पनि चर्चा गर्दा हामीलाई आफैलाई लाभ हुन्छ। सायद यहाँ हाम्रो यहाँ भएको समूह सबैलाई थाहा छ होला पाण्डव निर्जला एकादशीको बारेमा, तैपनि चर्चा
उम्,
थाहा छैन,
गरौँ आफ्नो बेनिफिटको लागि। त्यो थाहा छैन भने राम्रै भयो। त्यसो भए वर्षभरिमा 26वटा चाहिँ एकादशी हुन्छ।
उम्,
एकादशी चाहिँ सबै व्रतको राजा हो। एकादशीको व्रत गरेपछि अरू कुनै व्रत गर्नु जरुरी नै छैन। र ती 26वटा एकादशीको व्रतमध्ये पनि यो पाण्डव निर्जला एकादशी व्रत अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दाखेरि भीमलाई वृकोदर पनि भन्छन्, वृकोदर पनि भन्छन् भीमलाई। किनभने भीमको 10,000 हात्तीको बल भएको हुनाले त्यति बल निकाल्न त चाहियो नि इनर्जी।
मृग।
हामीले गाडी कुदाउनलाई ग्यास हाले जस्तो भीमलाई चाहिँ त्यो 10,000 हात्तीको बल निकाल्नलाई खाएको छ खाएको छ गर्नुपर्छ, अँध्यारोमा पनि खाने।
मैले त चढाउन लगाएँ पनि चढाइनँ है, फेरि यो प्रसाद केराले छुवाइदिएँ सबैलाई, यसरी नै खाने। ल
ठिक छ, हजुरकोमा उसले जे हुन्छ।
हजुरलाई हो यो
लिनु न लिनु।
अनि
लिनु।
Say thank you.
यसलाई अहिले टेबलमा लगेर राखिराखौँ,
Both
अहिले वहीँ वहीँ राख।
प्रसाद खाँदाखेरि एक लटमा खाउँला सबैजनाले।
take with two hands, not one hand. This is disrespectful.
अनि त्यसपछि ह्याप्पी Fathers डेको गिफ्ट ल्याएकोमा के
Left hand.
गिफ्ट
अरे उहाँ के अरे उसलाई सवितालाई पनि धन्यवाद है त। अनि त्यसपछि एकादशीको कुरा भयो होइन, पाण्डव निर्जलाका त्यही त ठिक छ, सम्झना त हो मेन कुरा।
टाइनी गिफ्ट, टाइनी गिफ्ट के टाइनी।
अनि अब भीमलाई त व्रत भोको बस्न सक्ने चान्सै छैन, 24 घन्टा चाहिँ त्यो खाएको खाइ गर्नुपर्ने, अँध्यारोमा पनि खाने हो। भीमले अँध्यारोमा खाएको देखेर अर्जुनलाई इन्सपायर भएको थियो फेरि त्यहाँ।
भीमले अँध्यारोमा पनि खाने खाएपछि अर्जुनले सोध्छन्, होइन यो अँध्यारोमा त कसरी खान्छस्? यसरी हातले खाने, त्यो आँखा किन चाहियो खानलाई? खान त त्यो खानलाई उज्यालै चाहिँदैन, मुख खुला गरेर खाने हो।
खाएकै हो।
अनि अर्जुनलाई इन्सपायर भयो, बाफ्रे अँध्यारोमा उसले खान सक्छ भने मैले अँध्यारोमा किन तिर चलाउन सक्दिनँ भनेर।
लुगा छैन, म यहाँ बसेँ कि हजुरआमाले लाउनु भयो?
अनि अर्जुनले चाहिँ अँध्यारोमा तिर चलाउने प्र्याक्टिस गरेर गुरुसँग विशेष कृपा भएको, बाफ्रे यस्तो पो हुन्छ शिष्य भनेर होइन।
होइन हुन्छ, अरूहरूलाई यतापट्टि
त्यो पनि ल्याउ त, त्यो साँचो तिमी पछाडि, तिमी पछाडि
किनभने अर्जुन चाहिँ द्रोणाचार्यको गुरुको विशेष शिष्य होइन।
आमा हजुर
भनेपछि त्यसरी भीमलाई जहिले पनि खाइराख्नु पर्ने। अब एकादशीको व्रत त हाम्रो जस्तो हामी एकादशीको व्रतको चाहिँ प्रभुपादले छुट दिनुभएको छ, fast from greens and beans, अन्न र गेडागुडी चाहिँ बारेपछि अरू चाहिँ खान पाइयो। एकादशीको व्रत सजिलो छ नि, सजिलो बनाइदिनु भएको छ हाम्रो गुरु परम्पराले। तर त्यति जमानामा चाहिँ एकादशीको दिन भोकै प्यासै बस्नु पर्थ्यो,
त्यता आउनु, त्यता आउनु।
यहीँ ठिक छ,
भीमसेनबाट त हुनेवाला छैन। अनि भीमले गएर सोध्नुभएको थियो वेदव्यास, वेदव्यास उहाँको त
होइन, उहाँ त्यहाँ आमा बस्नु आमा यहाँ छोडिदिन्न होइन, हजुर त्यहाँ बस्नु
त्यहाँ बस।
हजुरबुवा पर्नुभयो के अरे रिलेसनले होइन।
ए मैले खिच्छु है।
वेदव्यासलाई सोध्नुभयो, म त बाँच्नै सक्दिनँ नखाइकन, मैले त यो 52वटा
बाबुहरू त्यहाँ बसिरहेको छ म यता तलै बसेर आएछु अहिले हुन्थ्यो कि त्यही खोजेर बसिरहेको खिच्छु अब बिर्सेछु खोजेर।
26वटा एकादशी त मैले व्रत गर्न सक्दिनँ, मेरो लागि केही छुट छैन, कन्सेसन छैन, डिस्काउन्ट छैन भनेर उहाँले चाहिँ उसलाई सोद्धाखेरि वेदव्यास सोद्धाखेरि ल ठिक छ, तिम्रो लागि वर्षमा एकचोटि कमसेकम एकादशी व्रत गर, त्यो निर्जला एकादशी, त्यो निर्जला एकादशी व्रत गरेपछि बाँकी सबै व्रतको फल तिमीले पाउँछौ, तिमीलाई त्यति डिस्काउन्ट दिएँ मैले भनेर चाहिँ वेदव्यासले दिएपछि अनि यसको नाम पाण्डव निर्जला एकादशी भयो। अब यो पाण्डव निर्जला एकादशीको व्रत गरेपछि यदि गर्न त रिकमेन्डेसन वैष्णवहरूलाई वर्षको वर्ष महिनामा दुईचोटि आउँछ, वर्षमा 26वटा आउँछ, 26वटा एकादशी गर्न सिफारिस छ होइन। तर 26वटा नसके पनि यो एउटा पाण्डव निर्जला एकादशी व्रत मात्रै गर्न सक्यो भने बाँकी सबै 25वटा फलको व्रत गरेको फल पाइन्छ। र भीमले गर्ने एकादशी भएको हुनाले यसलाई पाण्डव निर्जला पनि भनियो, किनभने भीमले अरू गर्न सक्दैनन्, भीमबाट हुन सक्दैन, त्यो वृकोदरमा कहाँ नखाइकन बाँच्न सक्नु। अनि यति पाण्डव निर्जला एकादशी गर्दाखेरि पनि साँझ पर्दाखेरि त बेहोस भएर लड्नुहुन्थ्यो भीम, किनभने उहाँको त 10,000 हात्तीको बललाई चाहियो नि। त्यो हुनाले यसको नाम पाण्डव जोडेर पाण्डव निर्जला एकादशी, त्यो आउँदो बिहिबार छ। र हाम्रो खास गुरु परम्पराले को भनाइ के भनेदेखि एकादशीमा अब निर्जला भनेपछि सक्नेले पानी सुद्धा नपिकन निर्जला एकादशी गर्छन्। तर हाम्रो गुरुहरूको राय के छ भन्दाखेरि व्रत गर्ने के का लागि त होइन, व्रत गर्ने खास के का लागि त, भोकै बसेर आफ्नो शरीरलाई कष्ट दिने हो कि के को लागि व्रत बस्ने त? व्रत बस्नुको उद्देश्य के हो त होइन? हामी भक्तहरूले जे पनि गर्छौँ कसको खुसीको लागि गर्छौँ? आफ्नो खुसीको लागि गर्छौँ,
भगवान्को लागि।
भगवान् खुसीको लागि गर्छौँ। अब पाण्डव निर्जला भनेर अन्न र जल केही पनि नखाइकन दिनभरि चाहिँ व्रत गर्ने, अनि त्यसपछि घडी हेरेर यो दिन कहिले जाला, यो दिन कहिले जाला, यो दिन कहिले जाला, ओहो पानी प्यास लाग्यो, मैले व्रत कहिले सकेला, व्रत कहिले सकेला, कहिले घाम डुब्ला, खोइ त भगवान्को भक्ति। मेन कुरा चाहिँ के भने, मेन कुरा व्रत गर्नु भने के भन्दाखेरि भगवान्को अझ बढी भक्ति गरेर भक्ति होस्, अघि पछिभन्दा कम खाएपछि
हजुर हजुर हजुर,
बाथरुम साथरुम गइरहनु परेन, धेरै खाएपछि मन भ्रमित हुन्छ, मन शान्त हुन्छ, त्यो उद्देश्यले व्रत गरे हो नि होइन।
कोड हान्नु भएन?
अब त्यो
म लिएर आएको।
होइन, 0818।
उद्देश्य पुरा हुने भएन, दिनभरि भोको बसेर यो घाम कहिले डुब्ला, मलाई त भोक लागिसक्यो, ए मेरो व्रत कहिले सकेला, त्यसरी त भगवान्को भक्ति भएन नि।
ल खोल्यो भयो।
त्यही भएर व्रतको उद्देश्य मेन के भने अझ बढी भगवान्को भक्ति गर्ने, भगवान्को नाम लिने, बढी जप गर्ने, भगवान्को बारेमा गीता भगवद् गीता यस्तो पढ्ने, त्यो हो मेन उद्देश्य व्रत गर्ने भने। अनि व्रत गरेर कहिले खान पाइला कहिले पाइला भने त व्रत कहाँ भयो, त्यो त खानेकुराको व्रत भयो त, खानेकुराको ध्यान भयो। त्यही भएर हाम्रो गुरु परम्पराले खालि यो चाहिँ एकादशीको दिन अन्न र गेडागुडी नखाने, अन्न र गेडागुडीमा चाहिँ पाप हुन्छ यतिखेर।
हरे कृष्ण।
हरे कृष्ण। अन्न र गेडागुडीमा पाप पुरुषको बास हुन्छ, त्यही पाप पुरुषको बास भएको हुनाले एकादशीको दिन अन्न र गेडागुडी नखाने हो। तर सक्नेले पाण्डव निर्जला एकादशीको दिन चाहिँ अन्न र जल केही पनि नखाइकन गर्छन्, म चाहिँ सक्दिनँ, मैले चाहिँ अन्न र गेडागुडी मात्रै नखाने हो। तर यो विशेष एकादशी आउने बिहिबार पाण्डव निर्जला एकादशी हो, यो विशेष एकादशी हो। यो एकादशी एउटा मात्रै पनि व्रत गर्न सक्यो भने वर्षमा 26वटा एकादशी हुन्छ, 26वटा मध्ये एउटा मात्रै गर्न सक्यो भने पनि बाँकी 25वटाको फल पाइन्छ भनेर चाहिँ भीमसेनलाई उहाँको चाहिँ के अरे हजुरबुवा पनि पर्नुहुन्छ, हजुरबुवा पर्नुहुन्छ कि जिजु हजुरबुवा पर्नुहुन्छ, उसले वेदव्यासले भन्नुभएको थियो। त्यो यो महत्त्वपूर्ण एकादशी चाहिँ यही बिहिबार हो, पाण्डव निर्जला एकादशी। यति पछि अब हामी भगवद् गीताको दशम अध्यायको 39औं श्लोकबाट सुरु गर्छौँ आज पढ्नलाई होइन। किताबहरू यहाँ छन्, लिनुहोला। यति नै हो त किताब हामीसँग,
हजुर
त्यहाँ
अरू त मसँग छैन, यति नै किताब छ।
ठिक छ,
अब कतै सेयर गरेर पढ्नु पर्ला।
ठिक छ, म यहाँ हेरेँ,
कति पेजमा
पेज नम्बर चाहिँ 471। बाबु, you want to join there in English?
ल त्यहाँ बसेर पढ्नु,
आउँछौ? ल बस्छ नि त।
ल अब 39 हो, पढ्नुहुन्छ हजुरले प्रभुजी? यच्चापि सर्वभूतानां।
यच्चापि सर्वभूतानां बीजं
मोहन बाबुलाई गीता पुगेन।
यहाँ हेरिरहेको छु।
तदहमर्जुन न तदस्ति विना यस्यान् मया भूतं चराचरम्। हे अर्जुन, म अझ सम्पूर्ण अस्तित्वलाई जन्माउने बीज हुँ। त्यस्तो कुनै चर वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। नान्तोस्मि मम दिव्यानां विभूतीनां परन्तप एष तुद्देशतः प्रोक्तो विभूतिर्विस्तरो मया। हे परन्तप, मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य छैन। मैले तिमीसँग जे भने त्यो त मेरो अनन्त विभूतिहरूको सङ्केत मात्रै हो। यद्यद्विभूतिमत्सत्त्वं श्रीमदुर्जितमेव वा तत्तद्देवावगच्छत्वं मम तेजोंश सम्भवम्। सम्पूर्ण ऐश्वर्य, सौन्दर्य र गौरवशाली सृष्टि मेरा तेजको एउटा झिल्कोबाट उत्पन्न भएको हो भन्ने कुरा तिमीले बुझ। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्नमेकांशेन स्थितो जगत्। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर त्यसलाई धारण गर्दछु।
ए यो च्याप्टर सक्यो अब है, 42। ल अब ए सक्यो, अब के गर्ने?
ए सकिएछ है।
यसैको बारेमा अलिकति चर्चा गर्ने, अनि त्यसपछि 11 मन लाग्यो सुरु गरौँ नि त। अब यसको बारेमा अलिक छलफल गरौँ न त। हामीले 37बाट कति 42सम्म गऱ्यौँ होइन। 37, 38, 39, 40, 41, 42। हामीले 38बाट पढ्यो है, 39बाट पढेको, 39, 40, 41, 42, चारवटा श्लोक पढिएछ। अब यसको बारेमा कसैसँगलाई केही थप्नु छ यो बारेमा? हजुरहरूलाई केही आफ्नो रियलाइजेसन सेयर गर्नु छ? हजुर सेयर गर्नुहुन्छ केही?
भगवानको एउटा नगण्य एउटा अंशले मात्रै पनि यत्रो सारा जगत धारण गर्नुहुँदो रहेछ, उत्पत्ति गर्नुहुन्छ। अथवा उत्पत्ति गरेपछि सारा ब्रह्माण्डमा अब तेरो मेरो यो मेरो तेरो गर्दै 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 कति सङ्घर्ष, सारा जीवहरू सङ्घर्ष गर्छन् गर्छन् गर्छन्। आखिर यहाँ भगवान्को इच्छामा निर्भर छ। भोलि सबै फेरि आफैमा लीन गराउनुहुन्छ। ती सबले जति जे मेरो तेरो मेरो तेरो मेरो भनेर उ गरे तापनि आखिर कसैको केही पनि रहन्छ। आखिर मेरो भन्नु यहाँ केही पनि रहन्छ। जो मैले मेरो मेरो भनी सारा ब्रह्माण्डभरिका जति पनि जीव जीवात्मा जति पनि अब त्यो अब मेरोको लागि सङ्घर्ष गरिरहेका छन्, आखिर यहाँ भगवान्ले चाहनुभयो भने एकछिनमा सबै आफैमा लीन गराउनुहुन्छ। सारा जीव जीवात्माहरू पनि आफैमा लीन गराउनुहुन्छ। आफैमा सारा ब्रह्माण्ड नै उहाँभित्रै छ र चाहन जहिले इच्छा लाग्छ अनि निकाल्नुहुन्छ। सारा सृष्टि चलिरहेको हुन्छ, तेरो मेरो तेरो मेरो भन्दै सङ्घर्ष गरिरहेका छ। तर वास्तवमा यो भन्नु सब बेकार रहेछ। आखिर यहाँ उहाँकै शरणमा जानु बाहेक,
उहाँकै शरणमा गएर आफ्नै हाम्रो वास्तविक घरमा जानु बाहेक अर्को विकल्प रहन्छ भन्ने यसबाट थाहा हुन्छ।
ठिक छ। अब घनश्याम प्रभुजी तपाईँलाई के एड गर्नु छ, थप्नु छ?
ए त्यही त, यो चाहिँ अब यो भगवान्को ऐश्वर्य च्याप्टर 10मा, अध्याय 10मा चाहिँ अब भगवान्को ऐश्वर्यको बारेमा चर्चा एवं परिचर्चा गरिएको छ। यसमा चाहिँ अब भगवान्ले यही 39 श्लोकमा भन्नुभएको छ, म अझ सम्पूर्ण अस्तित्वलाई जन्माउने बीज हुँ, होइन।
बिजो
हामीले जस्तै अब मेरो बुवा हुनुहुन्थ्यो, मेरो बुवाले हुनुहुन्न, मेरो बुवा हुनुहुन्थ्यो, मेरो बुवाको बुवालाई हजुरबा भनिन्छ, हजुरबाको बुवालाई बुढा हजुरबा भने। त्यसै गर्दा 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 हामी गयौँ भने कहाँ टुङ्गिन्छ भन्दाखेरि कृष्णमा गएर टुङ्गिन्छ कि।
कृष्णमा।
त्यसैले उहाँले के भन्नुभयो त, म सम्पूर्ण अस्तित्वलाई जन्माउने बीज हुँ, होइन, म नै हुँ, होइन, मेरो बिना केही पनि हुँदैन, एउटा चामल हुँदैन, एउटा पानीको थोपा पाइँदैन, होइन, सूर्यको एउटा तेज पाइँदैन, सबैको चाहिँ सर्वकारण कारणम भन्नुभएको छ, होइन, सबै कारणको मूल कारण मै नै हुँ भनेर यहाँ चाहिँ अर्जुनलाई भन्नुभएको छ, होइन। अनि चाहिँ त्यही हो भनेपछि उहाँको महिमा, होइन, उहाँको चाहिँ हामीले बुझेकै छैनौँ। हामी मनुष्य उहाँले भने जस्तै हामीले चाहिँ एकअर्काको लेनदेनमै हामी व्यस्त छौँ। अब के अरे उहाँले आइफोन बोक्नुपर्छ, मसँग त आइफोन छैन, त्यो रिस भयो क्या, आइफोन छैन, होइन।
त्यही
अन्त आइफोनसँग के लेनदेन, फोन हाने त फोन त लाग्छ त, मेरो पनि लाग्छ त, होइन, तर रिस त्यहाँ छ, त्यहाँ आइफोन रहेछ मसँग रहेछ, होइन।
त छैन।
अब म चाहिँ के गरौँ कसो गरौँ, 2 घन्टा बढी हानौँ कि क्या हो, होइन, म शनिबार काम गरौँ कि आइतबार काम गरौँ कि, होइन, म त्यसलाई आइफोन चाहियो कि, आइफोनसँग मेरो आकर्षण त्यहाँ भयो कि भौतिक भयो। जब कि त्यो आइफोन 2 वर्ष दुईदैन, त्यो 2 वर्ष आइफोन पुरानो हुन्छ फेरि, अनि नयाँ आउनेवाला छ,
त्यसले त सुख दिँदैन एकदम।
अङ्ग्रेजीमा त्यसलाई इन्भियसनेस भन्छ, नेपालीमा चाहिँ ईर्ष्यालुपना।
त्यो त त्यही त हो नि। जस्तो मलाई डी पर्ने बित्तिकै कति खुसी भइरहेको थिएँ होइन, उहाँ अहिले यहाँ आएर त्यति खुसी अहिले खोज्छु क्या म। उहाँ हुँदाखेरि यहाँ अमेरिका आउनुभन्दा अगाडि त्यो डी पऱ्यो भन्ने एउटा त्यो बेलाको जस्तो खुसी अहिले छैन क्या।
खुसी थियो होला,
भनेपछि मान्छेको के रहेछ त यो सबै कुरो केही पाएर केही हुने क्षणिक हुँदो रहेछ क्या, सबै क्षणिक।
केही पनि छैन,
अब चाहिँ फर्केर भने नेपाल जानु पाए खुसी भइन्थ्यो होला है।
ल छ नि मान्छेले सोच बनाएको छ नि धेरै।
होइन।
हो नि,
त्यसलाई चाहिँ
आयो नो नेपाल गएर पनि खुसी हुँदैन, फेरि
हुँदैन,
सही कुरा त्यहाँ पनि हुँदैन।
हुँदैन,
हुँदैन, नेपाल गएर पनि खुसी हुँदैन, किनभने यहाँको त्यो भोया छ नि त,
खुसी त
खुसी क्षणिक छ।
स्वाद थाहा छ नि त। फेरि भौतिक सुख त फेरि यहाँ गाडी साडी चढाए यताउता होइन, सबै शान्त भन्ने चिज छ।
मलाई त मेरो व्यक्तिगत रूपमा चाहिँ म नेपाल गयो भने मेरो भक्ति सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत,
त्यस्तो नि हुनसक्छ।
झन् किन नि?
किनभने त माहौलै त्यस्तो छ।
त्यो झ्याउझ्याउ हुन्छ नि, पार्टी सार्टी यताउति।
कुन ठाउँ हो हजुरको?
एक्ज्याक्टली।
पार्टी सार्टी।
अब त्यहाँ दुनियाँ चिनेको छ, पोखरा हो, होइन, लेक साइड कि लेक साइड, जहाँ बैदाम, जहाँ तालको छेउमा, जहाँ पर्यटकको मूल आउने ठाउँ, होइन।
कुन ठाउँ हजुरको? पोखरामा त माहौल राम्रो हुनुपर्ने। ए हो।
अब त्यहाँ सबैजना मान्छेहरू पनि त घुम्नै आएको हुन्छ, रमाइलोकै लागि आएको हुन्छ त्यो ठाउँ,
तर यस्तो छ नि त सर, कमलको फुल हिलोमा फुल्छ भन्छन् नि त फेरि। अब हजुर कमल भएर त्यहाँ
होइन। अब त्यो मुखले भन्नु र व्यक्तिगतमा हजुरले उहाँले भने जस्तै त्यहाँ कसैको फलानाको चाहिँ बिहे भन्छन्, कसैको के भन्छन्, कहिले न्यु इयर भन्ने, कसैले क्रिसमस भन्छन्, कहिले के भन्छन्, दिमाग खराब मात्रै गर्छन्
त्यही त। अब मेरो पनि अब नेपालमा फ्यामिली ठुलो छ होइन, त्यहाँ गएपछि हरेक दिन कसैको बिहे व्रतबन्ध यताउति भइरहेको हुन्छ होइन।
हजुर।
अब मेरो चाहिँ अब रिटायर भएर गएपछि उमेर पनि भइसकेको हुन्छ, म त्यहाँ मेरो चाहिँ जेनेरेसनमा अलिक सिनियर पनि भइसकेको हुन्छ, म कसैका जान्न भनेर मैले स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छु होइन। तर ती यङ्गर जेनेरेसनले त सक्दैन नि, उनीहरूले जानुपर्छ नि।
गाह्रो छ नि त।
मैले त्यहाँ गएपछि म धार्मिक कार्यक्रम आध्यात्मिक कार्यक्रम बाहेक कुनै पनि जान्न भनेर मैले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छु। अब चाहिँ म सर्भाइभ गर्न सक्छु। तर त्यतिखेर जब मैले अमेरिकामा आएको थिएँ त्यतिखेर म कसैका पनि जान्न भने म समाज बहिष्कार भइहाल्थेँ नि। भनेपछि यहाँ भक्ति गर्न राम्रो भएको छ, किनभने समाजै छैन
मलाई पनि त्यो लाग्छ, मलाई पनि त्यो लाग्छ,
हाम्रो
भक्ति गर्न।
यहाँ मेरो भक्ति भइरहेको
बाबाको त नेपालमा खतरा हुन्छ, एकदमै दामी हो नेपालमा त है बाबा।
त्यही त, उहाँहरूले त अब मन्दिर स्थापना गर्नु भने उहाँको इमेजै त्यो छ, भक्ति गर्न सजिलो हुन्छ होइन।
केही गर्न त्यति त्यो सुरुवात मात्रै गरेका प्रभुजी, अरू केही हजुरका चाहिँ यसरी प्रचार गर्दै यसरी भागवत भन्दै हिँड्नै फुर्सदै पाउनु भएन, अनि बुवा कति वर्ष हिँडिसकेको हो नि त किताब बेचेर, बेचेर हिँड्नुभयो त नि।
भक्ति होइन, त्यही यो त सेवा हो नि, भगवान्को सेवा गर्नुपर्छ। त्यही त हिँड्नुभएको हो, त्यही त त्यो जसरी नै सेवा गर्ने हो, जसरी नै सेवा गर्ने हो।
अनि ठाउँ ठाउँमै बुवा अनि बसिसक्यो भने त बस्न पनि हो त नि, सुन्न पनि हो त नि, अब त्यसरी हिँड्न पाइएन नि त।
ल अब यसमा अलिकति थपौँ म पनि है, म पनि अलिकति थपौँ। अब वास्तवमा चाहिँ यो नेपाल जानु पाए हुन्थ्यो भन्ने कुरामा नि प्रसङ्गै प्रसङ्ग जोडेर लैजाउँ न होइन। अनि किनभनेदेखि यो भगवद् गीता हाम्रो मेन प्रेरणाको स्रोत हो, यसैको आधारमा हामीले ज्ञान लिनुपर्छ। र मैले केही मेरो चाहिँ शब्द यो शास्त्रभन्दा बाहिर भन्यो भने यो मेरो व्यक्तिगत राय हुन्छ। व्यक्तिगत राय सबैको आफ्नो हुन्छ कि त्यो व्यक्तिगत रायलाई शास्त्रमाबाट प्रमाणित भन्न अलि मिल्दैन। तर ती व्यक्तिगत राय पनि यदि चाहिँ भगवान्को शास्त्रसँग जोडेर गरिन्छ भने त्यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ भने फिलोसफिकल स्पेकुलेसन भन्नुहुन्छ हाम्रो गुरु परम्पराहरूले। त्यो पनि एक किसिमको फिलोसफिकल स्पेकुलेसन भनेपछि नेपालीमा के भन्छ, त्यो पनि एक किसिमको दार्शनिक त
दार्शनिक।
अनुमान, स्पेकुलेसन।
हो, तर त्यो दार्शनिक अनुमान त हो होइन। तर दार्शनिक अनुमान भए पनि त्यो दार्शनिक अनुमान शास्त्रमा आधारित भएपछि त्यो सुपाच्य हुन्छ। शास्त्रमा प्रमाण नदिकन मेरो विचारमा, मेरो विचारमा, मेरो विचारमा यहाँ कसैलाई कसैको विचार सुन्न फुर्सद छैन। सबैको आफ्नो विचार छ, सबैको आफ्नो वाद छ। त्यही भएर भगवद् गीता भनेपछि यो भगवान् कृष्णले भन्नुभएको त्यसमा आधारित भएर गर्नु पर्यो होइन। र अब रह्यो उहाँले भन्नुभयो अमेरिकामा डिबी पऱ्यो, आउँदाखेरि कति खुसी थियो, अब आएपछि के न के है। अब यताबाट नेपाल जान पायो भने म भन्छु नि उम्केको माछा ठुलो, आफ्नो हातमा आउँदाखेरि कस्तो सानो माछा रहेछ, फुत्किएपछि कत्रो ठुलो थियो है, फुत्केछ भन्ने हुन्छ। हामीलाई जे चिज हाम्रो हातबाट फुत्किन्छ त्यो राम्रो लाग्छ है। अब अमेरिकामा बसेको छ, म नेपाल जान पाए हुन्थ्यो, म सबै यो बुढेसकालमा त म नेपाल जाने हो। नेपाल गएर पनि शान्ति चाहिँ हुँदैन है, किनभने यो संसार द्वैत संसार हो। द्वैत, यो संसारलाई द्वैतवादी भन्छन्। द्वैत भने के हुन्छ भने जे पनि दुईवटा हुन्छ, गाई त्रिशूल हुन्छ, एकातिर गाई सिक्काको एकातिर गाई हुन्छ, एकातिर त्रिशूल हुन्छ, एकातिर चाहिँ प्रेम हुन्छ, सँगसँगै घृणा पनि हुन्छ। यसको हरेक चिज दुईवटा पाटा हुन्छ, दिन हुन्छ रात हुन्छ, जे पनि हेर्नु है दुई हुन्छ, डबल डबल हुन्छ। यसमा प्रेम हुन्छ, सँगसँगै घृणा पनि आइरहेको हुन्छ, दिन हुन्छ सँगसँगै रात पनि आइरहेको हुन्छ, पक्ष विपक्ष हुन्छ, सुख हुन्छ दुःख पनि हुन्छ।
हरेकको पक्ष विपक्ष, पक्ष विपक्ष, उल्टो सुल्टो,
यो भनेको संसार हो, यो भनेको भौतिक संसार हो है। तर आध्यात्मिक जगतमा द्वैत हुँदैन, सबै एक हुन्छ। त्यहाँ समय पनि चल्दैन, समय पनि चल्दैन। त्यहाँ हाम्रो जस्तो सूर्योदय र सूर्यास्त पनि हुँदैन, त्यहाँ दिनरात भन्ने पनि हुँदैन, त्यहाँ प्रेमै प्रेम हुन्छ, घृणा भन्ने चिजै हुँदैन होइन। त्यहाँ चाहिँ अर्काले आइफोन बोक्यो, म चाहिँ किन यो, म चाहिँ यस्तो चाहिँ एन्ड्रोइड फोन बोकेर हिँडेको छु भने त्यो हिंसा भावना पनि हुँदैन, त्यहाँ ईर्ष्या नै हुँदैन।
ईर्ष्या नै हुँदैन।
त्यहाँ समय नहुने भएर त्यस्तो भयो होला।
समय पनि छ, त्यही त एउटै छ, समय पनि छ, तर सबै जति पनि भक्तहरू छन् सबैको केन्द्रबिन्दु भगवान् भएको हुनाले सबै भगवान्लाई कसरी खुसी गर्ने हुनाले भगवान्को खुसी गराउने चक्करमा उनीहरू आफआफ्नै एकदम खुसी छन् है।
प्रेजेन्ट, पास्ट र फ्युचर एउटै भइदिन्छ।
भनेपछि त्यहाँ यो जो दिव्य गोलोक वृन्दावन धाम छ, त्यहाँको दिव्य गोलोक वृन्दावन धाममा त्यो के अरे कंसको लीला पनि त्यहाँ चलिरहेको हुन्छ, तर त्यो कंस पनि भक्त नै त्यहाँ भएको हुन्छ। अनि त्यसपछि त्यो के भन्छ पुतनाको लीला पनि चलिरहेको हुन्छ, त्यो पुतना पनि भक्त नै हो। भक्त भक्तहरू मिलेर भगवान्को खुसीलाई अनेक लीला गर्छन्। अनि त्यो लीला चाहिँ एक्चुअली वास्तविक लीला हो। त्यसको प्रकाश लीला चाहिँ समय समयमा पृथ्वीमा पनि भइरहेको हुन्छ। जुन 5000 वर्ष अगाडि यो हाम्रो धरतीमा भएको थियो, त्यो लीला अहिले कुनै धरतीमा भइ नै रहेछ, किनभने भगवान्को लीला कहिले पनि बन्द हुँदैन, चलि नै रहेछ। त्यसो हुनाले यो भौतिक संसारमा द्वैतवादी भएको हुनाले अब म यहाँ नेपाल गए पनि खुसी हुँला, खुसी हुन्छ नि। अमेरिकामा त सुरु सुरुमा कसरी खुसी भएको थियो नि, त्यहाँ पनि गइसकेपछि दुई चार दिन उसले बोलाउँछ, उसले बोलाउँछ, मजा आउँछ। त्यसपछि सबैले वास्ता गर्न छोड्छ, हेत्तेरी यो नेपालमा त कस्तो धुवाँ धुलो कस्तो फोहोर छ, जे पनि भनसुन गर्न पनि जे पनि काम हुँदैन यहाँ।
दुई चार दिन रमाइलो हुन्छ।
अमेरिकामा त सजिलो थियो, हुलाकबाट आउँथ्यो, म बेकार आइछु, मान्छेलाई कहीँ पनि सुख छैन। त्यस कारणले यताबाट भाग्यो सुख होला कि भनेर खोजेर गयो, उता होला कि भाग्यो खुसी होला कि भनेर गयो, कस्तुरी मृग जस्तै। त्यो कस्तुरी मृगले के गर्छ त भन्दाखेरि बास्ना आउँछ नि त एकदम, कस्तुरीको त्यो भित्रको बेडा त एकदम बास्ना आउँछ। अहिले त मासी पनि सक्यो जस्तो लाग्छ मलाई, कस्तुरी मृग पनि पाइँदैन होला, नेपालमा पाइन्थ्यो। उसले आफ्नो बास्ना कहाँबाट आयो भने खोजेर दौडिँदै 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 भाग्थ्यो भाग्थ्यो भाग्थ्यो, खोज्दा खोज्दा आफू मर्थ्यो, उसको शरीरभित्रै चाहिँ कस्तुरी मृग छ। हाम्रो गति त्यही छ। हामी चाहिँ को हो भन्दाखेरि भगवान् कृष्णको अंश हो, हामी चाहिँ उहाँको अंश, अभिन्न अंश हो। अनि भगवान् कृष्ण भनेको भने सच्चिद आनन्द विग्रह, उहाँ चाहिँ खुसी, उहाँ जहिले पनि खुसी रहनुहुन्छ।
चितानन्द
उहाँ खुसीको हामी स्रोत भएको हुनाले हामी खुसीको खोजीमा छौँ। खुसीको खोजी बाहिर खोजेर हिँड्छौँ, बाहिर कहाँ छ, भित्रै छ। हामी
आफूभित्र खुसी भयो भने जताततै खुसी।
जब हामी भगवान्को शरण पर्छौँ, हाम्रो खुसीलाई भगवान् खुसीसँग जोड्छौँ नि, आफसे आफ खुसी हुन्छ। भगवान्लाई खुसी पार्न खोज्यो भनेदेखि हाम्रो जीवनमा केन्द्रबिन्दु कृष्णलाई बनाएपछि खुसी आफसे आफ आउँछ। बाई प्रोडक्ट नेपालमा चिनी मिलमा चाहिँ चिनी निकाल्दाखेरि त्यसमा त्यहाँ छेउमा गनाउँछ नि, किनभने चिनी निकाल्दाखेरि बाई प्रोडक्ट रक्सी पनि आउँछ। त्यस्तै हामीले भगवान्लाई खुसी बनाएपछि हामीले आफै खुसी हुने खुसी हुनै पर्दैन। भगवान् खुसी भएपछि भगवान् मार्फत हामीलाई आफै खुसी आफसे आफ आउँछ। त्यस कारणले दुनियाँमा नेपाल गएर खुसी होला, अमेरिका गएर खुसी होला, युरोप गएर खुसी होला, खुसी भने जहाँ भगवान्को शरण पऱ्यो त्यहीँ खुसी हुन्छ। अब त्यो कुराहरू हामी अगाडि गर्दै गर्दै जान्छौँ, बुझ्दै पनि जान्छौँ होइन। जब 18औं अध्यायमा पुगेपछि भगवान्ले सबै धर्म छोड मेरो शरण पर, म तिम्रो जिम्मा लिन्छु पनि भन्नुभएको छ। त्यतातिर पनि अहिले आउँछ, हामी पुग्छौँ त्यतातिर इभेन्चुअली। हामीले यो दशौँ स्कन्ध दशौँ अध्यायमा चाहिँ हामीले अलि लामो समय खर्च गरेका थियौँ होइन, किनभनेदेखि दशम स्कन्ध दशौँ अध्यायमा 42वटा श्लोक छ, त्यो बिचमा हाम्रो विभिन्न पर्वहरू पनि परेको थियो, बिचमा अलिअलि टुटफुट पनि भएको थियो, यो सकिन धेरै बेर लाग्यो। अब हामी सायद यो हप्ता आज या अर्को हप्ता सुरु विराट स्वरूप सुरु गर्छौँ, त्यसमा 55वटा श्लोक छ होइन। भन्नु
यो खुसीको कुरामा थोरै जोड्न थियो।
हजुर
भगवान्लाई खुसी बनाउँदाखेरि आफू पनि खुसी हुन्छ भन्ने कुरामा सधैँ फुल चढाइरहेको त आज उत्कृष्ट किसिमको फुल ल्याएर मैले चढाएँ माने त्यो दिन हिजोको भन्दा आज धेरै खुसी हुँदो रहेछ, धेरै खुसी हुन्छ कि जुनै पनि उत्कृष्ट चिज भगवान्लाई चढाउँदाखेरि त्यो दिन आफू अर्कै किसिमको आनन्द आउँछ कि त्यो आनन्द नै कि त भगवान् पनि भगवान् आनन्दित भएर न मलाई आनन्द भएको होइन।
हजुर।
अब कोही मन्दिरमा गएर केही चढाइयो, उत्कृष्ट आफूलाई खुसी भएर एकदम आनन्दसित चढाएको छ भने त्यहाँ भगवान् अवश्य सन्तुष्ट हुनुहुन्छ। त्यो सन्तुष्ट भएको हुनाले नै आफूलाई पनि सन्तुष्ट भएको हो, आनन्द आएको हो। त्यसो भएर अस्ति यो बाबुले सोधेको प्रश्नको म थोरै उत्तर दिन्छु।
बाबु, तिमीलाई अङ्ग्रेजीमा पनि भन्नुपर्छ कि नेपालीमा बुझ्छौ बाबु? बुझ्छौ? ल ठिक छ।
बुझ्छौ नि, हामीले भगवान्लाई किन चढाउने भनेर सोधेको थियौ नि।
पैसा किन दिने, पैसा किन दिने?
मैले गाउँमा पैसा किन दिने?
पैसा किन दिने अथवा खानेकुराहरू किन चढाउने भगवान्लाई है, किन चढाउने भनेदेखि भगवान्लाई चढाएपछि भगवान् एक खुसी हुनुहुन्छ।
मेरो खानेकुरा किन दिने भगवान्लाई?
अनि त्यो खुसी भएपछि जस्तै हामीले आज $5 चढायौँ कतै मन्दिरमा गएर अथवा भगवान्को फोटोहरूमा कतै गएर $5 $10 चढायौँ भनेदेखि हामीलाई एकछिन चाहिँ सित्तैमा भगवान्लाई चढाए जस्तो लागे पनि भगवान्ले त्यो अप्रत्यक्ष किसिमले कुनै न कुनै बेला, आज होइन भोलि होइन कुनै बेला त्यसको दसौँ गुणा 20औँ गुणा थपेर हामीलाई रिटर्न दिनुहुन्छ, रिटर्न दिनुहुन्छ। भगवान्ले सित्तैमा लिनुहुन्न हाम्रो। हामीले ब्याङ्कमा राखे जस्तै भगवान्लाई दिएको हो, तर भगवान्ले त्यहाँ फेरि त्यो ब्याज बुझ्छ कि बुझ्दैन, त्यहाँ माथि धेरै धेरै थपेर भगवान्ले फिर्ता दिनुहुन्छ।
इन्ट्रेस्ट
अनि अब खानेकुराहरू हामीले भगवान्लाई किन चढाउने, भगवान्लाई किन चढाउने भनेदेखि भगवान्लाई चढाएपछि भगवान्ले हेर्नुहुन्छ, भगवान्ले त्यहाँ खाएको हामीले देख्दैनौँ, कहिले पनि देखेको छैनौँ नि हामीले खाएको त। तर भगवान्ले देखेपछि नै उहाँले त्यसको स्वाद रस लिनुहुन्छ।
रस लिनु
देखे भगवान्ले आँखाले देखे पनि खाएको हुन्छ।
उहाँले आँखाले खानुहुन्छ।
र हामीले राम्रो चिज चढायौँ अनि त्यो चिज के भयो, त्यो प्रसाद भयो। जस्तै हामीले अब एकछिनपछि प्रसाद खान्छौँ, भगवान्ले चढाएको चिज एकछिनपछि त हामीलाई नै त्यो प्रसाद भनेर हामीले फेरि झिकेर खान्छौँ। भनेपछि त भगवान्लाई चढाएपछि भगवान्ले जति राम्रो चिज चढायो भगवान्ले पनि पाउनुभयो, त्यही चिज आफूले पनि त खान पाइयो नि, पाइयो कि पाइएन? अनि आज चढाएको छ भने भोलि कुनै पनि बेला हामीलाई खानाको कमी हुँदैन। तैँले मलाई यसरी चढाएको थिइस्, ल तँलाई कुनै पनि बेला त्यसको दसौँ गुणा बिसौँ गुणा थपेर भगवान्ले चाहिँ हामीलाई खाने व्यवस्था मिलाइदिनुहुन्छ। तर त्यो हामीलाई थाहा हुँदैन, यो मैले गरेर भएको हो नि, मैले कमाएर खाएको हो नि। तर त्यहाँ अप्रत्यक्ष किसिमले भगवान्ले त्यहाँ थपेर दिएको हुनुहुन्छ। त्यसो भएर हामीले भगवान्लाई चढाउनुपर्छ। चढायो भने आफूले पनि खान पाइयो, अनि भगवान् पनि खुसी, म पनि खुसी, अरू पनि खुसी। त्यसो भएर भगवान्लाई चढाउनुपर्छ। किन भगवान् खुसी? किनभने भगवान् बुवा जस्तै बुवा हो भगवान्। त्यसो भएर बालाई खुसी बनायो भने अनि बुवाले दिनुहुन्छ, हो कि होइन? त्यसै भएर हामी सबैको बुवा भगवान् हुनुहुन्छ। त्यसो भएर भगवान्लाई खुसी बनाउनको लागि चढाउनु पर्छ। पैसा होस्, खानेकुरा होस्, फुल होस्, जेसुकै होस्, राम्रो राम्रो कुराहरू भगवान्लाई चढाउनु त्यही भएर हो। हरे कृष्ण।
अनि भगवान्ले चाहिँ कसरी आँखाले खानुहुन्छ भने हाम्रो चाहिँ ब्रह्माजी हुनुहुन्छ नि देवता, जसले हाम्रो सृष्टि गर्नुभएको छ, उहाँले कृष्णलाई प्रार्थना गर्दाखेरि भन्नुहुन्छ, उसलाई नेपालीमा नभएको भएर नेपाली बुझिरहेको छैन होइन, अलि अङ्ग्रेजीमा पनि भए बेला अलिअलि छासुसो भन्नु पर्ला जस्तो है, उसलाई बोर भयो जस्तो होइन।
बुझ्दैन अलिअलि।
भगवान्ले चाहिँ के गर्नुहुन्छ भने भगवान् हामी जस्तो मान्छे जस्तो होइन, हाम्रो हो आँखाले हामीले के गर्छौँ, आँखाले के गर्छौँ, हेर्छौँ है।
देख्छौँ, हेर्छौँ,
हातले के गर्छौँ, केही सामान उचाल्छौँ, समात्छौँ होइन, स्पर्श छुन्छौँ होइन। अनि नाकले के गर्छौँ, सुँघ्छौँ। कानले के गर्छौँ, सुन्छौँ आवाज है। मुखले के गर्छौँ, खान्छौँ। हाम्रो मान्छेहरूको लागि चाहिँ हरेक कामको लागि अलग अलग अङ्ग दिनुभएको छ भगवान्ले है। त्यही भएर हामीले आँखाले खान सक्छौँ, नाकले खान सक्छौँ, कहिलेकाहीँ बिरामी भयो होला पाइपबाट पसाउँछौँ, त्यो बेग्लै कुरा हो। कानबाट खान सक्छौँ, सक्दैनौँ नि, नाकबाट पसाउने मात्रै हो, मुखैबाट खानुपर्छ होइन भने कानबाट पनि खान सक्दैनौँ। तर भगवान्को चाहिँ के छ भने ब्रह्माजीले प्रार्थना गर्दै भन्नुभएको छ, अङ्गानी सकलेन्द्रिय वृत्तिवन्ती पश्यन्ती कलयन्ती चिरम जगन्ती। त्यो ब्रह्म संहितामा ब्रह्माजीले प्रार्थना गर्दा भन्नुभएको छ, भगवान्को चाहिँ दिव्य शरीर कस्तो हुन्छ भने उहाँको हातले खान सक्छ, आँखाले हिँड्न सक्छ, उहाँको हरेक शरीरको हरेक अङ्गले अरू अङ्गको जेसुकै पनि काम गर्न सक्छ। त्यही भएर जब हामीले भगवान्लाई चढाउँछौँ, भगवान्ले आँखाले खानुहुन्छ। अनि भगवान्ले आँखाले खानुहुन्छ। अब आँखाले खाएपछि सबै सिद्धो रीति भयो भने त मान्छेहरू लोभी छन्, दिँदैनन्, फेरि अर्को ल्याएर दिँदैन, ए भगवान्ले सबै खाइदिनु म के खाने भनेर लोभी गर्छन् होइन, दिँदैन। अनि भगवान् कति दयालु हुनुहुन्छ, बिचराले मलाई चढायो, यो मेरो लोभी छ भइगयो, यसको म खान्न भनेर खाइदिनुहुन्छ, खाना चाहिँ खानुहुन्छ, अनि जस्ताको तस्तै पारिदिनुहुन्छ। खानु भएको हुन्छ, हामीले प्रेमले अर्पण गरेपछि भगवान्ले खानुहुन्छ। भगवान्ले केले खानुहुन्छ? मुखले खाने होइन, हातले खाने होइन, आँखाले खाइदिनुहुन्छ। अनि खाएपछि हामीले जति अर्पण गरेको हामी लोभी छौँ नि त होइन, भगवान्ले सबै खाइदिनु भने त कसले चढाउँछ? अनि भगवान्ले खानुहुन्छ, अनि फेरि जस्ताको तस्तै पारिदिनुहुन्छ आँखाले हेरेर। अनि हामीले थाहा पाएको हुँदैनौँ, तर भगवान्ले खाइसक्नु भएको हुन्छ। अनि त्यो भगवान्ले खाइसकेर जस्ताको तस्तै पारेपछि त्यो भगवान्को प्रसाद भयो। त्यो भगवान् प्रसाद भएपछि जसरी चाहिँ बुवाले चक्लेट ल्याएर दिँदाखेरि छोरा ल तँलाई चक्लेट खा भन्दाखेरि बाबा हजुर पनि खानु भने अलिकति टुक्रा भाँचेर बुवालाई खुवाउँदाखेरि बुवा दङ्ग परेर पछि पछि पनि ल्याइदिनुहुन्छ नि छोरालाई। त्यस्तै भगवान्लाई खुवाएपछि ए मेरो छोराले मलाई खुवाएछ भने दङ्ग भगवान्ले दिनुहुन्छ। त्यो हो। त्यस कारणले भगवान्ले आँखाले खानुहुन्छ,
भगवान्ले प्रत्यक्ष दिने होइन, इन्डाइरेक्ट रूपमा अरू ठाउँबाट भगवान्कै रूप भनौँ न अरू।
दिनुहुन्छ।
जस्तो हामी एमाजोनमा काम गर्छौँ भने एमाजोनमा तलब बढ्ने, ओभर टाइम पाउने होइन, त्यही हिसाबले ओभर टाइम पाउने भन्दा ओभर टाइम गर्न सक्ने पावर बढ्ने भनौँ न।
अब
अझ यहाँ त शक्ति दिनुहुन्छ, शक्ति पनि बढ्छ।
शक्ति दिनु पऱ्यो शरीरलाई, नत्र बिरामी परिन्छ, गर्न सकिँदैन, के गर्ने होइन, शरीरले साथ दिनु पऱ्यो।
प्रेम भाव भएपछि, समर्पण भाव भएपछि शक्ति अटोमेटिकली बढ्छ क्या।
अब एउटा कुरा अलिकति फरक के छ भने हाम्रो अब आज डिस्कसनै गरौँ है, 11 अध्याय अर्को हप्ता सुरु गरौँला। अलिकति यसलाई अलिकति लम्ब्याउँदै जाउँ कुरा, हामीसँग समय पनि छ होइन। कृष्णको भक्ति, किनभने हामी सबै यो के छ भने हामी अहिले त सबै नेपाली नै छौँ होइन,
हजुर, डबल टाइम लागेन भनौँ न,
डबल
डबल टाइम
इङ्ग्लिसमा हुँदाखेरि डबल टाइम लाग्छ।
टाइम लागेन होइन। अनि अर्को कुरा के भने हाम्रो कल्चर चाहिँ एउटै हामी ब्याकग्राउन्डबाट आएको हो। अब यहाँ अरू ब्याकग्राउन्ड आएको भएदेखि हामीले अर्कै अलिक फिल्टर गरेर गर्नु पर्थ्यो। हाम्रो ब्याकग्राउन्ड के भनेदेखि हामी अनेक देवदेवतालाई पूजा गरेर हामी कर्मकाण्डबाटै आएको हो है। त्यो मानसिकता अहिलेसम्म दिमागमा छँदैछ। त्यो मानसिकता के छ भन्दाखेरि अब शिवजी अनि विष्णुजी होइन, त्यसपछि गणेश भगवान् होइन, अनि सूर्यनारायण, पञ्चायन देवताको पूजा गर्ने संस्कारबाट हामी हुर्केर आएको हो। भनेपछि कृष्ण अथवा विष्णु पनि त्यो मध्ये एउटा पनि त्यसरी आएको हो। तर हामीले पूजा गर्दाखेरि दिनदिनै पूजा गर्ने चलन छ नि हाम्रो सबै, प्रायः सबै फ्यामिलीको ब्याकग्राउन्ड के छ भने हामी बचपनदेखि बाबाआमाले गर्दै आएको पूजा गर्ने चलन छ। अनि पूजा गर्न बिर्स्यो भने बाबाआमाले हामीलाई के भन्नुहुन्छ, ए मोरा पूजा गर, किन गरिनस्, तेरो नाश हुन्छ, विनाश हुन्छ। हामीले पूजा के को लागि गरेका छौँ? डरले गरेका छौँ। यदि पूजा गरेन भनेदेखि देवपितृ मानेन भने हाम्रो खिया लाग्छ, सन्तानमा खिया लाग्छ, हाम्रो विनाश हुन्छ। त्यो भएर हामीले प्रेमले गरेका छैनौँ है, डरले गरेका छौँ।
डर लागेको छ।
त्यो हिसाबले हामी हुर्केर आएको हो। हामीले पूजा व्रत गर्छौँ अनि गरेपछि के छ भन्दा एउटा हामी डरले गरेका छौँ, अर्को हामीलाई के सिकाएको छ भने यो गरे बापत त्यो पाइन्छ, यो गरे बापत लेनदेन गर्न सिकाएको छ। गणेश भगवान्को चाहिँ व्रत गर्नु, माघको चाहिँ भरि के अरे व्रत गरेर लड्डु चढाउनु, लड्डु चढाए सायद पढ्दै नपढिकन पनि पास हुनु जाँचमा पास हुनु त पढ्नै पऱ्यो होइन। तर हामीलाई त्यो कन्सेप्ट दिएको छ, व्रत गर, भगवान्सँग माग, मागेपछि पाइन्छ, अनि पाएन भने म भगवान् मान्दिनँ भनेर मान्छे नास्तिक भइहाले। तर हामीलाई सिकाएको चाहिँ भगवान्को व्रत गर, पूजा गर, त्यसमा माग, केही माग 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 गरेपछि भगवान्ले पुरा गर्नुहुन्छ। भगवान्ले माग पुरा गरेन भने अनि अब बाबाआमाले त माग पुरा हुन्छ भनेर भनेको छ, छोराछोरीले गर्छन्, गर्दाखेरि उनीहरूको प्रक्रिया त मिल्दैन, प्रक्रिया मिलेर त्यो कर्मकाण्डको विधि पुर्याएर गरे पनि नपाउने कुरै छैन, फल पाइन्छ पाइन्छ, ग्यारेन्टेड छ। तर हामीले विधि पुर्याउँदैनौँ, प्रक्रिया पुग्दैनौँ, त्यही भएर पाउँदैनौँ। नपाएपछि हामी के गर्छौँ, भगवान्लाई दोष लाउँछ, यस्तो भगवान्ले म मान्दिनँ, म एथिएस्टमै यत्रो पूजा गरेँ, यत्रो व्रत गरेँ, के दियो त मलाई भगवान्ले भनेर अनि सबै यो ऊ हुन थालेछन्, एथिएस्ट भनौँ न, के अरे भगवान् नमान्ने हुन थालेछन् मान्छेहरू। किन नास्तिक हुन थालेका छन् होइन।
नास्तिक।
किन भन्दाखेरि उनीहरूले लेनदेन गर्न गए, लेनदेन त सधैँ माग पुरा हुँदैन, फेरि माग पुरा हुनलाई प्रक्रिया पुरा गर्नु पऱ्यो नि, प्रक्रिया कसैले पनि जानेका छैनन्। त्यो चाहिँ हो के त भन्दै कर्मकाण्ड मेथड। अब हामीले जुन भगवद् गीता पढ्छौँ यो भने प्रेम हो, कृष्णसँग भोलिन्टरली हामीले चाहिँ स्वैच्छिक रूपले भगवान्सँग प्रेम गरेको हो। प्रेम, भगवान्को प्रेम गरेपछि भगवान्ले हामीलाई भित्रबाट खुसी दिनुहुन्छ। हामीले लेनदेन गरेको होइन, व्यापार गरेको होइन। व्यापारै गर्नु छ भने पनि कृष्णसँग हामीले व्यापार गर्न सक्छौँ, किनभने भगवान्ले भन्नुभएकै छ चार किसिमका मान्छेहरू मसँग आउँछन्, तीमध्ये एकजना लेनदेन गर्ने मान्छे पनि हुन् है। भगवान्मा चाहिँ को को आउँछन् भन्दाखेरि एउटा आर्त आउँछ, एकदम दुःखी मान्छे, हे भगवान् शरण मेरो कोही छैन, जिसका कोही नै उसका भगवान एक सहारा भन्छ नि, भगवान् मेरो त कोही छैन हजुरकै सहारा, त्यस्ता आर्त मान्छे पनि भगवान् भित्र आउँछन्। कोही अर्थार्थी माग्नलाई भगवान् मलाई चाहिँ यति चाहिँ दिन, म यति चाहिँ भेटी चढाउँछु, यति व्रत गर्छु, यसबाबत मलाई यो दिनु भनेर माग्न जाने अर्थार्थी। अर्थार्थी भनेपछि अब आफ्नो संसारिक कुराहरू जेसुकै माग्ने हो नि, अर्थार्थी घर देऊ, बच्चा देऊ, जग्गा देऊ, के के देऊ होइन, सबै माग्ने अर्थार्थी। अब त्यो दुई थरी जान्छन्। अर्को चाहिँ जिज्ञासु, हेरौँ न यिनीहरूले चाहिँ के के कुरा गरिरहेछन्, यो कृष्ण भने को रहेछ, एकचोटि सुनिहालौँ न त भनेर त्यो जिज्ञासु। अमेरिकनहरू प्रायः जिज्ञासु हुन्छन् है, अनि जिज्ञासा गरेर आउने त्यस्ता पनि आउँछन्।
जिज्ञासा हुन्छ।
अनि भक्त ज्ञानीहरू त भगवान् पछि लाग्ने भए। चार किसिमको मान्छेहरू आउँछन्, चार किसिमका फेरि मान्छे भगवान् भेट्न जाँदैनन् होइन। भनेपछि हामीले अहिले जति पनि यो सत्सङ्ग गर्छौँ, के गर्छौँ, हामी हप्तामा एकचोटि भेटिरहेको छौँ, के को लागि भन्दाखेरि हामी डरले होइन है, हामी प्रेमले आएको हो। हामी सबैजना यहाँ जोडिएका छौँ, केले भन्दाखेरि भगवान्को प्रेमले जोडिएका छौँ। भगवान्को प्रेमले भगवान्को भगवत चर्चा गर्न आएका छौँ। भगवत चर्चा गरेपछि के हुन्छ भने हामीले भगवान्को प्रेम पाउँछ। भगवान् कृष्णलाई बुझ्नलाई यो भगवद् गीता कोठामा बसेर पढेर एक्लै पढेर कहिले बुझ्न सकिँदैन, किनभने कृष्णलाई बुझ्नलाई कृष्णकै कृपा चाहिन्छ। मद्दत हुन्छ, केही न केही 100 आनामा एक आना त अवश्य हुन्छ। तर यस्ता शास्त्रको कुराहरू यसरी यो भक्तहरूको सत्सङ्गमा पढेपछि भगवान्ले आफैलाई रिभिल गर्नुहुन्छ, आफैलाई चाहिँ के अरे देखाउनुहुन्छ। नत्र भने भगवान्ले आफैले आफैलाई त्यो के भन्छ मायाको ओढ्नी ओढेर टक्क ढाकेर बस्नुभएको छ, हामीले मोरी पनि देख्न सक्दैनौँ। तर यस्तो वैष्णवहरूको सत्सङ्गमा चाहिँ कुरा गरेपछि भगवान्ले आफूलाई बिस्तारै प्रस्फुटन गर्दै गर्दै जानुहुन्छ र हामीले भगवान्लाई अझ अझ बुझ्न सक्छौँ। अब रह्यो हामी अध्याय 10 सकियो। अध्याय 10 सकिएको सिलसिलामा म अलिकति फेरि जोड्न चाहन्छु, अगाडि अगाडि पछाडि हामी गएर जोडेर, किनभने हाम्रो ग्याप बढी भएको छ यो होइन। अब अलिकति उहाँबाट सुरु गरौँ। हाम्रो यो भगवद् गीतामा के छ भने 18वटा अध्याय छ। 18वटा अध्यायमध्ये अगाडिको सुरुको 6 अध्याय यसको जग हो, भगवद् गीताको जग हो, यसले जग बनाउने काम गर्छ, भूमिका बाँध्छ। अनि अध्याय 7बाट अध्याय 12 चाहिँ यसको मेन गुदी हो। 7 देखि 12मा चाहिँ मेन भक्तिको कुराहरू यसमा हुन्छ होइन। अनि फेरि 13बाट 18सम्म चाहिँ यसको माथि छत हो, यसको उपसंहार अनि सबै सारांश त्यसमा जान थाल्छ। भनेपछि हामी मेन गुदीमा छौँ। अध्याय 7 पनि हामीले पढिसक्यौँ, अध्याय 8 पनि पढिसक्यौँ, अध्याय 9 पढ्यौँ, अध्याय 10 अनि 11 12 पनि पढ्छौँ। यो चाहिँ भगवद् गीताको मेन खँदिलो मेन गुदी हो होइन। यो गुदीमध्ये त भगवद् गीताको 10औँ अध्याय किन महत्त्वपूर्ण छ भने सातौँ अध्यायमा भगवान्ले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भगवान्को के भन्छ नलेज अफ the absolute, परम नलेज अफ the absolute, भगवान्को चाहिँ ज्ञान दिनुहुन्छ त्यसमा होइन। त्यसो त चौथो अध्यायमा पनि दिव्य ज्ञान दिनुभएको छ, तर सातौँ अध्यायमा गएर चाहिँ नलेज अफ एब्सोल्युट, परमेश्वरको ज्ञान दिनुहुन्छ। त्यो ज्ञानमा चाहिँ भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि मसँग छ है। अनि उहाँले चाहिँ सातौँ अध्यायमा चाहिँ दुई तिनवटा श्लोकमा त्यसको दोहोऱ्याउन चाहन्छु। उहाँले के भन्नु खोज्नुहुन्छ भने सातौँ अध्यायमा यो प्रकृतिको जुन छ नि, हाम्रो शरीर केले बनाएको छ भने आठवटा, मसँग छ माताजी, के अरे हाम्रो शरीर आठवटा तत्त्वले बनाएको छ होइन। पृथ्वी, आकाश, जल, वायु, अग्नि होइन, यी पाँचवटा महाभूतले बनेको छ। ती पञ्चमहाभूत यो प्रकृतिमै आउँछ, प्रकृतिमै मिल्छ होइन। अनि त्यसपछि हाम्रो अर्को सूक्ष्म तत्त्वले पनि बनाएको छ। सूक्ष्म तत्त्व के भने मन, बुद्धि र अहङ्कार हो। त्यो मन, बुद्धि र अहङ्कार चाहिँ हाम्रो शरीर, यो जब यो भौतिक शरीर छोड्छौँ, पञ्चतत्त्वको शरीर छोड्छौँ, त्यो मन, बुद्धि, अहङ्कार हाम्रो आत्मा सँगसँगै अर्को शरीर पनि धारण गर्न जाँदाखेरि सँगसँगै गइरहेको हुन्छ। त्यही भएर म यो जन्ममा डान्सर छु भने अर्को जन्ममा पनि डान्सरै भइरहेको हुन्छु, त्यो आएको हुन्छ क्या सँगसँगै। म सङ्गीतकार छु भने अर्को वर्षमा पनि अर्को जन्ममा पनि सङ्गीतकार हुने सम्भावना हुन्छ, किनभने त्यो मन, बुद्धि, अहङ्कार सँगसँगै गइरहेको हुन्छ, त्यसै भएर जोडिएको हुन्छ है। अब त्यो भयो। तर त्यो के हो त भन्दाखेरि भगवान्कोबाट छुट्टिएको प्रकृतिको शक्ति हो त्यो। प्रकृति र अष्टधा, भूमिर बा आपो नलो वायु खम मनोबुद्धिर एव च अहङ्कार इति मे भिन्न प्रकृतिर अष्टधा। भगवान्कोबाट छुट्टिएको त्यो प्रकृति इनर्जी हो। सबै त भगवान्कै खेला छ, हामी पनि भगवान्कै इनर्जी हो, किनभने हाम्रो हर अङ्ग अङ्ग भगवान्बाट बनेको छ। यो हामी बाहिरी हेर्छौँ भगवान्कै हो, भित्र हेर्छौँ भगवान्कै, सबै हो। त्यो सातौँ अध्यायमा सुरु भएको छ। र अनि त्यसो भन्नुहुन्छ भगवान्ले जीवले ती आठवटा चाहिँ जुन भगवान्बाट छुट्टिएका चाहिँ प्रकृति छन्, ती जीवहरूले एक्सप्लोइट, त्यसलाई यो प्रयोग गरेर आफू जीविकोपार्जन गर्ने भयो भने जीवहरू चाहिँ उत्कृष्ट छन्। ती प्राकृतिक शक्तिहरू चाहिँ इन्फेरियर, अलि चाहिँ निकृष्ट शक्ति हो भन्नुहुन्छ होइन। तर अगाडि गएर भन्नुहुन्छ फेरि, तर निकृष्ट शक्ति भए पनि, जीवहरू चाहिँ उत्कृष्ट शक्ति भए पनि त्यो त भगवान्कै अंश हो नि। त्यस कारण त्यो दिव्य छ, दिव्य छ। त्यस कारणले जो आफ्नो प्रयासले भगवान् प्राप्त गर्छु भनेर आफ्नै फुइँ गरेर घमण्ड गरेर रिसर्च गरेर हिँड्छ, साइन्स ल्याबमा गएर ल्याब गर्छ, उसले भगवान् कहिल्यै पाउन सक्दैन। भन्नुहुन्छ दैवी हे एषा गुणमयी मम माया दुरत्यय मामेव प्रपद्यन्ते मायामेतं तरन्ति ते। आफ्नो खुबीले भगवान् पाउँछु र यो म जन्म मृत्युको चक्कर काट्छु भने नि यो त्रिगुणमयी प्रकृति यस्तो खतरनाक छ, यस्तो चाहिँ दिव्य छ कि यसले जकडेर राख्छ र यसबाट मुक्ति पाउनै सक्दैन। तर जतिखेर भगवान्को शरण पर्यो, भगवान्को कृपाले वा भगवान्कोबाट पठाएको चाहिँ बोनाफाइड स्पिरिचुअल मास्टर भनेको भगवान्को बोनाफाइड स्पिरिचुअल मास्टर नेपालमा के भने परम्पराबाट आउनुभएको यो योग्य जो गुरु हुनुहुन्छ, उहाँको जो भगवान्को प्रतिनिधि, उहाँले चाहिँ यो संसारबाट सजिलै पार गराउन सक्नुहुन्छ। ल त्यहाँ त भयो। अब गर्ने कसरी? भगवान् चिनेपछि भगवान् सबै चिज त भगवानै हो, हाम्रो शरीर पनि भगवान् हो, हाम्रो आत्मा पनि भगवान्कै अंश हो। हामी हो हाम्रो शरीरभित्र आत्मा पनि छ, आत्मालाई चाहिँ साक्षी बसेर परमात्मा पनि बस्नु भएको छ होइन। हामीले जे पनि गर्छौँ, हामीले तृतीय अध्यायमा पढिसक्यौँ, हामीले जे पनि गर्न खोज्छौँ हामीले गर्ने नै होइन, प्रकृति मात्राले गराउने हो। हामी आत्माले केही चिज गर्न चाहन्छ, चाहेपछि त्यसलाई चाहिँ परमात्माले स्वीकृत गर्नुहुन्छ, परमात्माले स्वीकृत गरेपछि त्यसलाई प्रकृति माताले, प्रकृतिले सबै काम गराउने हो। तर हामी आफ्नो घमण्डले फुलेर के भन्छौँ भने मैले गरेँ भनेर भन्छौँ, त्यसो भएर हामी मूर्ख छौँ भन्नुहुन्छ है। अब प्रकृति क्रियमाणानि गुणै गुणै कर्माणि सर्वश अहङ्कार इयम इति मे भिन्न अहङ्कार विमूढात्मा कर्ताहम इति मन्यते।
अहंकार विमूढ आत्मा कर्ता
हामी आफ्नो घमण्डले मैले गरेँ भन्छौँ, तर सबै प्रकृतिले गराएको छ। किन गराएको छ भन्दाखेरि हाम्रो शरीर पनि प्रकृति हो। त्यो प्रकृति चाहिँ एउटालाई हामी जब हामी 18औँ अध्यायमा पुग्छौँ, 18औँ अध्याय त हामी पुगेका छैनौँ। 18औँ अध्याय पुगेपछि त्यो एउटा प्रकृतिलाई भगवान्ले तिनवटामा बाँड्नुहुन्छ। त्यो प्रकृति भनेको के भने हाम्रो शरीर हो है, शरीर पनि एउटा प्रकृति हो। अनि हाम्रो के भन्छ इन्डेभर भने नेपालीमा के हो, इन्डेभर भनेको हाम्रो प्रयास अनि हाम्रो शरीर र अर्को चाहिँ के छ भन्दाखेरि सेन्स, हाम्रो चाहिँ जुन इन्द्रियहरू, त्यो ती मिलेर गर्छ।
इन्द्रिय
तर ती सबै के भन्दा भगवान्कै अंश हो। त्यस कारणले सबै गराउने त्यो प्रकृतिले नै हो, हामीले केही गरेकै छैनौँ। अब कहाँनिर समाज भने हामीले त्यो कुरा बुझिसकेपछि मैले त केही गरेको छैन, म जीव हुँ, मैले चाहेको छु, गराउने सबै प्रकृतिले गराएको। त्यो प्रकृतिले पनि गराउँदा के हुन्छ भन्दाखेरि एउटै क्लासमा पढ्ने विद्यार्थी पनि कोही चाहिँ मिलेनियर हुन्छ, कोही चाहिँ साधारण जागिर खाएर बसेको हुन्छ। फरक के हुन्छ भन्दाखेरि त्यो परमात्माले हाम्रो पात्र, हाम्रो योग्यता अनुसार कति दिने कति नदिने उहाँले चाहिँ निर्णय गर्नुपर्छ।
पात्रताले
त्यही भएर हाम्रो कन्ट्रोलमा छैन, सबै परमात्माको कन्ट्रोलमा छ, नियन्त्रणमा छ। र परमात्माको नियन्त्रणमा भएको हुनाले हाम्रो हैसियत अनुसार हामीले पाउँछौँ। हाम्रो हैसियत अनुसार पाएपछि हामी फुलेर मैले गरेँ भन्छौँ, त्यहाँ कर्मको बन्धन लाग्यो।
तर हामीले चाहिँ जतिखेर हामीलाई चेतना हुन्छ कि मैले केही गरेकै होइन, मैले चाहेँ अनि त्यसपछि परमात्माले चाहिँ यो गर्नुभयो, सबै प्रकृतिले गराएको, त्यस कारणले म कर्ता होइन, यसमा मेरो कुनै पनि लेनदेन छैन भनेर त्यसमा आसक्ति भएन भने सबै कर्मको कर्मफल लाग्दैन। जहाँ हाम्रो आसक्ति हुन्छ त्यही कर्म लाग्ने हो। अब त्यो कुरा अध्याय 7 मा सुरु भयो। अनि सुरु भइसकेपछि अब त भगवान्तिर प्राप्त जानलाई त कुनै योग्य गुरुको या भगवान् शरण पर्नु पर्यो, भगवान् पाइन्छ भनेपछि अनि आठौँ अध्यायमा चाहिँ कसरी भन्नुहुन्छ भन्दाखेरि भगवत प्राप्ति, भगवान् कसरी प्राप्ति गर्ने भनेर उहाँले बताउनुहुन्छ नि त। बिस्तारै बिस्तारै बताउँदै जानुहुन्छ। भगवान् को हो र हामी के हो, हाम्रो हैसियत थाहा भयो उसमा के अरे परम ज्ञानमा थाहा भएपछि अब भगवतलाई कसरी, भगवान्लाई कसरी प्राप्ति गर्ने त्यो बारेमा चर्चा गर्नुहुन्छ नि भगवान्ले होइन। भगवान्लाई कसरी प्राप्ति गर्ने भनेर चाहिँ अर्जुनले सोधेपछि भगवान्ले भन्नुहुन्छ कि मर्ने बेलामा अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम यह प्रयाति स मद्भावम याति नास्त्य अत्र संशयः। मर्ने बेलामा जे सम्झ्यो त्यही हुन्छ। मर्ने बेलामा छोराछोरी सम्झेर मर्यो, अर्को जन्ममा छोराछोरी घरमा कुकुर भएर जन्मिन्छ। मान्छे पाउनु त गाह्रै होला, मान्छे पाउनु त भगवान्को भक्त हुनुपर्छ, अनि मान्छेबाट मान्छे डाइरेक्ट जानु पाइएला होइन भने त यो मान्छेको शरीर गुमाइसकेपछि त आइन्स्टाइनको के भन्छ त्यो डार्विनको थ्योरी जस्तै हामीले चाहिँ मान्छेको शरीर गुमाइसकेपछि अर्कोचोटि फेरि मान्छे पाउनलाई त हामी 84 लाखमध्ये 80 लाख योनि त हामीले अरू पशु पन्छी जनावर भएर जानुपर्छ नि त होइन। त्यस कारणले एकजना चाहिँ डिभोटीले भन्नुहुन्थ्यो मलाई 84 लाख भाषा आउँछ, किन आउँछ भने म अघिल्लो जन्ममा कुकुर पनि भइसकेको छु, मलाई कुकुरको भाषा आउँछ, बिरालो भइसकेको छु म्याउ, मलाई बिरालोको भाषा आउँछ, कौवा भएको थिएँ का का, मलाई कौवाको भाषा आउँछ, बिर्सिसके पो त। किनभने अर्को शरीर ल्याएपछि फेरि अगाडि शरीरको त्यो कुरा बिर्सिन्छ। भनेपछि हामी त्यो कौवा कुकुर गाई सबै हुँदै हुँदै त्यो रुख बिरुवा पन्छी लामखुट्टे झिङ्गा सबै हुँदै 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 गएर लास्टमा मान्छेको जीवन पाउने हो होइन। त्यही भएर छोराछोरी चाहिँ सम्झेर मरेको रहेछ मर्ने बेला भन्दाखेरि के हुन्छ भन्दाखेरि अर्को जन्म त्यो छोराछोरी भएर कुकुर या सर्प केही भएर आउला नि होइन।
कोही मान्छेले थरी थरीको आवाज निकाल्छन्, बिरालो कराए जस्तो पनि कुकुर कराए जस्तो पनि त्यो हुन्छ नि, देखिन्छ नि फोनमा कता कता होइन।
त्यही त सम्झे सम्झे होला, अब के होला होइन
सबै सम्झ्या होला, सम्झ्या हो कि सम्झ्या भन्दा के अरे
म पनि राजा ज्ञानेन्द्रको आवाज निकाल्छु, पहिलो जन्ममा राजा नै थिएँ क्या।
होला। अब ज्ञानेन्द्र त अहिले जीवितै भएन, अलिक मिलेन कुरा है, कुरा चिप्ल्यो त्यहाँनिर।
ए होइन जिस्का ठट्टा मात्रै गरेर कहिले काहीँ क्यारिकेचर गर्छु क्या नेताहरूको।
तर त्यही त ठिक छ। तर अब के भनेदेखि अनि यही कुरामा हाम्रो केही समय अगाडि चर्चा गरेका थियौँ नि हामीले, नर्कको कुरा आएको थियो नि कुनै बेलामा हाम्रो यहाँ नर्कको पनि चर्चा आएको थियो। नर्कको चर्चा आएको बेलामा चाहिँ अजामिलको कहानी मैले भनेको थिएँ नि। अजामिलले आफ्नो छोराको नाम नारायण राखेको हुनाले त्यो सबै वेश्यागामी भए पनि नारायण नाम राखेको हुनाले त्यो नामले उद्धार गर्यो। त्यही भएर पहिलेको बुढाबुढी हाम्रो नाम, मेरो नाम किशोर राखेको थियो, दाइको नाम महेश्वर भनेपछि सबै देवदेवताको नाम राखेको चलन के भने जिन्दगीभरि बिग्रेर हिँडे पनि मर्ने बेलामा छोरालाई सम्झेर नारायण भनेपछि त त्यो भगवान्को नाम चाहिँ लिइसकेपछि त्यो अमृत जानेर खाए पनि नजानेर पनि त्यस अमृतको असर अमरत्व दिने हो। त्यस कारणले अब हामीले टिङ्की पिङ्की के के नाम राख्छौँ अहिले बर्बाद छ हाम्रो स्थिति होइन। पहिलेका नाम बाबुबाजेले सबै हाम्रो भगवान्कै नाम राख्थे
अरू कुरा छोडिदिनु गुरुजी, म नै सानोमा मलाई नै कति हिंसा बोध हुन्थ्यो मेरो नाम देखेर क्या। सबै मान्छेहरूको नाम मोडर्न मोडर्न है, अब आफ्नो साथी पनि त्यस्तै मोडर्न मोडर्न खालको हेर्नु है।
सनातन।
अनि अब आफ्नो नाम चाहिँ भन्न पनि लाज हुन्थ्यो मलाई कतिपय ठाउँमा।
कसरी होला, कसो मलाई त राम्रो लाग्छ
अहिले चाहिँ फेरि उमेर बित्दै जाँदाखेरि चाहिँ ओहो यो नाममा त कति वेट रहेछ त भनेर अहिले चाहिँ फिलिङ भयो क्या मलाई त्यो।
त्यही त। अब उहाँको बुवाले मर्ने बेलामा सनातन भन्नु भने त अब उसको नाम आयो सनत सनातन सनातन सनन्दन के अरे चतुष्कुमार तरिने भयो नि त गुरुको नाम सम्झेर हेर।
पहिला पहिला साथीले जिस्काउँथे क्या, कसैले ताना तान भन्थे, कसैले के के भन्थे होइन, जिस्काउने त्यो हिंसा बोध मलाई डिप्रेसमा पनि जान्थेँ म त्यो बेला। उमेरमा त्यो हुँदो रहेछ क्या, एउटा उमेर आउँदो रहेछ क्या, कसैलाई नगर्ने, बाबुआमालाई सबै नटेर्ने, बाबुआमासँग सँगै हिँड्न लाज हुने होइन, अलिकति त्यो लुगा पनि अलिक बाक्लो लाएर हिँड्न मलाई नि अलिकति आमसाम देखाएर हिँड्नुहुन्छ क्या, त्यो एउटा बेला आउँछ सबैको, त्यो समयले गराउँदो रहेछ सबै।
हो नि हो नि हो नि हो। त्यही हुनाले अब के त भन्दाखेरि भगवत प्राप्ति कसरी गर्ने होइन। भगवत प्राप्ति कसरी गरिन्छ भने भगवान्को नाम शरीर छोड्ने बेलामा भगवान्को नाम सम्झ्यो भनेदेखि ग्यारेन्टी छ, भगवान्ले भन्नुहुन्छ ए मर्ने बेलामा जे सम्झ्यौ त्यही हुन्छ, ग्यारेन्टी छ, चिन्ता नगर तिमीले भनेर चाहिँ भगवान्ले अर्जुनलाई ग्यारेन्टी दिनुहुन्छ। समस्या रह्यो भगवान्लाई सम्झिने कसरी होइन। अब मर्ने बेलामा फ्याट्ट चाहिँ छोराछोरी सम्झेर बस्यो भने त्यो घरमा कुकुर भएर जन्मियो के भने भयो, मेरो सन्तोषमा पैसा राखेको छु त्यो पैसा कसले खाला भन्यो भने त्यहाँ सर्प भएर जन्मियो है। त्यो सर्प भएर चाहिँ बेर्नु पऱ्यो नि त्यो उसलाई, त्यो सन्तोषलाई। अनि छोराछोरीले ढुङ्गा के अरे लट्ठीले हानेर मारिहाल्छ, सिद्धियो भनेपछि
त्यही भएर मर्ने बेलामा त्यो 10 दानको कन्सेप्ट पनि त्यही भयो होला, केही नगर भगवान्मा अर्पण गर भनेर।
हो जा अर्पण गर। अनि भनेपछि मर्ने बेलामा भगवान्लाई सम्झ्यो भनेदेखि त सजिलै तर्ने रहेछ नि। तर भगवान्लाई मर्ने बेला सम्झिनलाई के छ भन्दाखेरि सजिलो फर्मुला छ। सजिलो फर्मुला के छ भन्दाखेरि अन्तकाले चाहिँ मामे हो। त्यो हाम्रो हामी सबै जुन भक्तिमा लागेका छौँ नि, हाम्रो अन्तिम परीक्षा नै त्यही हो। मर्ने बेलामा हामी भगवान्लाई सम्झिन्छौँ कि मेरो छोरीको के भइरहेछ भने सम्झेर मर्छौँ।
त्यो आध्यात्मिक भाषामा भन्न आयो भने होइन, यसरी मरण गरिसकेर एकजना होइसिन्छ कि को, अब यसको बारेमा हजुरलाई थाहा छ, हजुर भन्नुहोस् होला, एक्सप्लेन
मैले बुझेँ त्यो बेला।
अब योगीहरूले के गर्छन् भन्दाखेरि आसनमा बसेर उनीहरूले आफ्नो चाहिँ प्राणवायु लिएर आएर तालुबाट छोडिदिन्छन्,
गर्छु। योगीहरू हो। अनि उहाँलाई
तालुमा जोड्छ
थोरै पछि
जलाउने बेलामा पनि सिँगाइ भन्नाले यसरी नै राखेर जलाउने क्या, त्यो ए जलाउने
त्यो त योगी
त्यो पुर्ने त्यो
होइन पुर्ने।
गिरीहरूको त्यो
योगीहरूलाई हो।
अब यसको बारेमा भनेपछि अलिकति
योगीहरूलाई
योगीहरूलाई
त्यो कसरी हुन्छ त्यो आफूले चाहेको बेलामा त्यो मर्ने भनेको त्यो अब ल भन्नुहोस्।
त्यो चाहिँ योगीहरूमा शक्ति हुन्छ। उनीहरूले के गर्छन् भने प्राणवायुलाई खिच्दै खिच्दै लिएर आएर यो जब कण्ठबाट माथि ल्याउँछन्, कण्ठबाट लिएर आएर त्यो के भन्छ यो सहस्रार चक्रबाट रिलिज गर्न सक्छन्।
सहस्रार चक्रमा
मेरो बुवाले पनि प्र्याक्टिस गर्नुभएको थियो त्यो।
यो चाहिँ के अरे नै यो मेडिटेसन गर्दै यो एकुण्ठा चक्र हुँदै यो माथि पुग्यो कि त्यो चक्रबाट हो।
मूलाधार स्वाधिष्ठान, मूलाधार स्वाधिष्ठान, अनि त्यसपछि अनाहत,
हो। हाम्रो शक्तिलाई चाहिँ
हामी त जति हामी पनि मेडिटेसन गर्दै राम्रो टपमा पुग्यौँ भने त्यो
विशुद्ध, आज्ञा अनि सहस्रार।
हो,
स्थितिमा पुगिन्छ होइन।
सकिन्छ सकिन्छ।
हाम्रो त यता मुनितिर हराउँछ अहिले त।
हाम्रो जुन शक्ति हुन्छ नि तलबाट नगरेर त्यो शक्तिलाई माथिबाट खिच्यो भने चाहिँ राम्रो, जति माथिबाट खिच्यो त्यो
त्यो चाहिँ हाम्रो योग मेथड हो। हाम्रो भक्ति मार्गमा त्यो योगको जरुरत पर्दैन,
यो
ए
किनभने भगवान्ले टेक केयर गर्नुहुन्छ हाम्रो। त्यो चाहिँ योग माध्यममा योगमा सिद्धि भइसकेपछि त्यो गर्ने हो। त्यसको लागि धेरै वर्षको साधना गर्नुपर्छ अनि अत्यन्त कठिन छ होइन। अब भगवान्को भक्ति गरेपछि भगवान्ले हाम्रो टेक केयर गर्नुहुन्छ। त्यो तालुबाट जाओस् कि जहाँसुकैबाट जाओस् मतलब छैन। मैले भनेँ नि, अब चाहे अकाल मृत्यु होस् चाहे काल मृत्यु होस्, भगवान्को भक्त छ भने उसलाई फेरि यो जन्म मृत्युको चक्कर गर्नु पर्दैन, उसलाई भूतप्रेत हुनु पर्दैन।
योग रिलेटेड हुन्छ कि हुँदैन यो कुराहरू
यो योग यो चाहिँ भक्ति योग हो। भक्ति योग भने चाहिँ सबभन्दा उत्कृष्ट। अघि भनेको चाहिँ त्यो हठयोग हो। हठयोगबाट पनि हठयोग हो, त्यो भनेको चाहिँ हठयोग हो।
के हो यो मैले भनेको? ए
हठयोगमा छठ चक्रलाई चाहिँ भेदन गरेर माथि तालुबाट छोड्ने चाहिँ त्यो माध्यमबाट गर्दाखेरि त्यो मान्छे आत्मामा परमात्मामा त लीन त हुन्छ, परमात्मामा लीन भए पनि भगवान् चाहिँ पाउँदैन। यो हाम्रो भक्ति भएको हुनाले हामी चाहिँ भगवान्मा मर्छौँ नि। त्यही भएर यसमा चाहिँ हामीलाई भगवान्ले मद्दत गर्नुहुन्छ। त्यो योगीहरूले आफैले गर्नुपर्ने हो। योगीलाई चाहिँ अरूले मद्दत गर्ने होइन, आफ्नै खुबीले गर्नुपर्ने हो।
त्यो हेल्थ रिलेटेड पनि होला है त्यो त।
हेल्थ रिलेटेड हो, हेल्थ रिलेटेड छ, हेल्थ रिलेटेड छ।
त्यो यसमा पनि हेल्थ रिलेटेड कुराहरू पनि खोजौँ कि यसमा पनि हामीले
यसो पनि हेल्थ रिलेटेड त अब हामी प्रसाद बाहेक अरू खाँदैनौँ। प्रसाद बाहेक अरू नखाएपछि जे पाए त्यो बाहिरको खानेकुरा परेन, स्वस्थ गरेपछि भइहाल्यो होइन। भगवान्लाई अर्पण गर्दाखेरि भगवान्लाई चाहिँ कीर्तन गरेर नाचगान गायो भने एक्सर्साइज भइहाल्यो
एक्सर्साइज भयो,
एक्सर्साइज पसिना
होइन,
अनि
आयो यस्तो कुराहरू।
पसिना आइहाल्यो छ नि।
पोजिटिभ थिङ्किङ मात्रै हुन्छ होइन।
त्यही त क्ल्याप।
अनि त्यसपछि जब भगवान्लाई मात्रै जब हामीले भगवान्को भक्त हुन्छौँ, बाहिरको चाहिँ अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसङ्गश्च लौल्यम च षड्विध भक्ति विनश्यति। हामी चाहिँ भक्तिमा चाहिँ उन्नति गर्नलाई बाहिर फाल्तु कुराहरू, ए तैँले बुझिस् फलानुले यस्तो गर्यो नि, त्यस्तो हामी लाग्दैनौँ। त्यस्तो लागेपछि अर्काको नेगेटिभ कुरा सोचेपछि हाम्रो कपाल फुल्छ, अनि त्यसपछि हामीलाई चाहिँ टेन्सन बढ्छ होइन। हामीले भगवान्को कुरा सुन्यो, मस्त रह्यो, भगवान्को प्रसाद खायो, टेन्सन खोइ
वृन्दावनमा बिहान बिहान नै गएर अनि त्यो एक्सर्साइज भन्नाले हरे कृष्ण गर्दा गर्दै त्यहीँ पसिना आउँछ, त्यो यो त्यहीँ पसिना आउँछ, त्यो एक नम्बर त्यो नै भयो।
त्यही। अनि उफ्रेर नाच्यो हरे कृष्ण, उफ्रिँदाखेरि ए पसिना पसिना भइसक्छ। हो
अनि त्यो पसिना आइसकेपछि बसेर माला जप्ने भनेको चाहिँ जस्तै हामी ट्रेडमिलमा दौडेर अनि यस्तो गर्छौँ नि, एकछिनलाई म गर्छु त्यो होइन,
हो त्यस्तै
ठिक छ।
ट्रेडमिल दौडेर अनि यस्तो गरेर बस्छु, अब त्योसँग रिलेट गर्छु कि म चाहिँ होइन, त्यस्तो हुँदो रहेछ।
अब त्यो ट्रेडमिलबाट यस्तो गर्दाखेरि त्यसै बस्दा पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे फाइदा भयो नि त, फेरि थप थप फाइदा बेनिफिट।
फाइदा।
ट्रेडमिल दौड्दा पनि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 भयो नि त। भगवान् हामीले भक्ति भनेको कुरो बसेर माला मात्रै जपिरहनु पर्ने छैन।
छैन।
हामीले हाम्रो जीवनको हर भागमा भगवान्लाई मिलाउनु पर्छ। हामीले अध्याय 8को कुरा अब सक्दिन्छु म, 9मा जान्छु है।
अनि वृन्दावनको त्यो बिहानको कुरा चाहिँ साह्रै मन पऱ्यो कि अब ए गर्ने होइन, अनि यो माला जप्ने त्यसपछि साह्रै राम्रो।
त्यही त। अनि त्यसो भए बेला बेला जानु पऱ्यो वृन्दावन, त्यो बामल गर्नु पऱ्यो, अनि घरमा ल्याउनु पऱ्यो। अब 8औँ अध्यायको कुरा गरेँ मैले होइन। 8औँ अध्यायमा यस्तो यस्तो भयो यस्तो भयो भन्नुहुन्छ, भगवान् कसरी प्राप्त गर्ने भयो। त्यसपछि 9औँ अध्यायमा अत्यन्त गोपनीय कुरा गर्नुहुन्छ, भगवान् त प्राप्त गर्ने कसरी कसरी गर्ने होइन। उहाँले 9औँ अध्यायमा चाहिँ भन्नुहुन्छ यो 9औँ अध्याय अत्यन्त गोपनीय चाहिँ ज्ञान हो, त्यो तिमी मेरो चाहिँ भक्त भएको हुनाले, प्रिय भक्त भएको हुनाले र तिमी कसैलाई चाहिँ ईर्ष्या नगर्ने, ईर्ष्यालु बिना ईर्ष्याको भक्त भएको हुनाले मैले यो परम गोपनीय ज्ञान भन्दैछु भनेर भन्नुहुन्छ होइन। 9 अध्यायमा पत्रम पुष्पम फलम तोयम यो विभक्त्या प्रयच्छति होइन। भगवान्लाई पत्र पुष्प फल जल जेसुकै पनि प्रेमले चढायो भने खानुहुन्छ, स्वीकार्नुहुन्छ। यदि खा भगवान् भन्यो भने त उहाँले खानुहुन्न, किनभने भगवान् त आफै चाहिँ सबै सब
कहाँ भगवान् भयो भने जस्तो पूजा गर्दाखेरि हामी हतार हतार फुल प्रसाद चढाउँछ नि त्यो पनि स्वीकार हुन्न।
त्यही त, त्यो स्वीकार्नुहुन्न। भगवान्ले चाहिँ भन्नुहुन्छ, त्यसमा दुईचोटि भन्नुभएको छ है, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या, एकचोटि भक्त्या छ, भक्त्या प्रयच्छति तद अहम भक्त्या, फेरि भक्त्या उपहृतम अस्नामी प्रयतात्मन, दुईचोटि भक्ति भन्नुभएको छ।
प्रेम भाव।
त्यसलाई प्रेमसँग भक्तिपूर्वक चाहिँ अर्पण गरे भने भगवान्ले लिनुहुन्छ, खानुहोस् भगवान् भनेर घुरियाइदियो भने खानुहुन्न, त्यो चान्स छैन।
त्यही त छोराछोरीलाई पनि ल खा भनेर दियो भने खाँदै खाँदैन।
किनभने भगवान्को के कमी छ र? त्यही त, त्यही त, त्यही त हो, प्रेमले हो।
हामी पनि एक्सेप्ट गर्दैनौँ नि, जे कुरा हामीले एक्सेप्ट गर्छौँ प्रेमले हामी अरूलाई पनि त्यही दिनु पर्यो।
अनि त्यही भएर भगवान्लाई प्रेमले अर्पण गरिसकेपछि भगवान्ले स्वीकार गर्नुहुन्छ र त्यसपछि अझ त्यो 26 पछिको इमिडिएटली 27मा भन्नुहुन्छ, यत् करोसि यद अस्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मद अर्पणम। चाहे तिमी जेसुकै खाऊ, जेसुकै गर, जेसुकै अर्पण गर, जेसुकै दान देऊ, जेसुकै व्रत प्रतिष्ठा गर, चाहे जेसुकै के अरे तपस्याहरू गर, त्यो सबै हे कुन्तीपुत्र अर्जुन मेरो लागि अर्पण गरेर गर भन्नुहुन्छ। भनेपछि भगवान् पाउन त मैले एमाजोनमा गएर घन्टा आन्छु, घन्टा आन्दा पनि भगवान् म त यो हजुरकै चाहिँ के अरे यो मन्दिर हो, यसमा मैले काम गरिरहेको छु, यसबाट आएको मैले केही मेरो परिवार पाल्छु, परिवार पनि हजुरकै सन्तान हुन्, हजुरको सन्तान पाल्छु र केही हजुरलाई सेवामा अर्पण गर्छु। त्यसलाई भन्छन् तिन किसिमको भक्ति हुन्छ, त्यसलाई भन्छन् आरोप सिद्ध भक्ति। काम गर्ने मेरो खुसीको लागि, कमाउने पैसा मैले, तर त्यो चाहिँ के भन्दाखेरि भगवान्लाई आरोप गर्ने, भगवान् म हजुरलाई नै अर्पण गर्छु भनेर त्यसो गर्न पनि पाइयो। त्यही भनेर चाहिँ भगवान्ले 9:27 भन्नुभएको छ। आरोप सिद्ध भक्तिबाट पनि भक्तिमा उन्नति हुन्छ। त्योभन्दा अगाडि गएपछि फेरि के भन्छ सङ्गसिद्ध भक्ति हुन्छ, त्योभन्दा अगाडि अझ प्योर भक्ति चाहिँ स्वरूपसिद्ध भक्ति हुन्छ होइन। अस्ति नै एकचोटि चर्चा गरेको थिएँ, फेरि अर्कोचोटि चर्चा गरौँला भनेपछि त्यो 9 अध्याय भयो। 10औँ अध्यायमा आएपछि के हो त भन्दाखेरि ल ठिक छ, भक्ति त कसरी गर्ने हो थाहा भयो, भगवान् कसरी प्राप्ति गर्ने थाहा भयो, अनि भगवान्लाई सम्झिन कसरी मद्दत हुन्छ भन्दाखेरि भगवान्ले भन्नुहुन्छ पानी पनि को स्वाद पनि मै हुँ, सूर्य पनि मै हुँ, चन्द्र पनि मै हुँ, के मान्छेमा अर्जुन पनि मै हुँ, के अरे मन्त्रमा छन्दमा गायत्री मै हुँ, सबैलाई चाहिँ सबै जीवको पिता पनि मै हुँ भनेपछि त भगवान्लाई सम्झिने के गाह्रो रहेछ त? जतासुकै भगवान् हुनुहुँदो रहेछ नि त।
फेरि भगवान् त फेरि यही साक्षी रूपमा भित्र नै हुनुहुन्छ नि।
यता साक्षी पनि भित्र परमात्मा रूपमा पनि हुनुहुन्छ भनेपछि हाम्रो शरीर पनि भगवान्कै अंश हो, किनभने भगवान्कै चाहिँ हामीले बनाएको सातौँ अध्यायमा पढिसक्यौँ। भनेपछि भगवान् कहाँ हुनुहुन्न त? भगवान्लाई सम्झिन के गाह्रो छ त? काम गर्दा गर्दै पनि भगवान् सम्झिन सकिन्छ, गाडी ड्राइभ गर्दा गर्दै पनि भगवान् सम्झिन सकिन्छ, किनभने त्यो गाडी बन्यो केले बन्यो हो? त्यो धातु पदार्थहरू बन्यो हो नि, त्यो पनि त सबै चाहिँ पञ्चमहाभूतले बन्यो हो, त्यो चाहिँ भगवान्कै त हो नि। भनेपछि भगवान् कहाँ हुनुहुन्न? भनेपछि यसले बिस्तारै बिस्तारै के गर्यो भन्दाखेरि भगवान् सम्झिन मद्दत गर्यो। अब 10औँ अध्यायमा चाहिँ भगवान्ले चाहिँ ओ म सबै पानीको स्वाद पनि मै हुँ, सबै मै हुँ भन्दै सकेपछि त त्यो अर्जुनलाई के लाग्यो भने ओहो यो त भगवान्ले सबै कुरा मै हुँ भनेपछि त भगवान्को स्वरूप त विराट रहेछ। एकचोटि यो हेर्न पाए के हुन्थ्यो भने अनि 11औँ अध्याय हामी अब सुरु गर्छौँ अर्को हप्तामा। प्रभु मलाई यदि म चाहिँ हजुरकोलाई देखाउन मलाई के सुन्नलाई म योग्य छु, हजुरलाई मेरो कृपा हुन्छ भने कृपया म हजुरको विराट स्वरूप देख्न चाहन्छु। हजुरले सबै 10औँ अध्यायमा त बयान गर्नुभयो, तर त्यसलाई मैले चाहिँ सिनेमा हेरे जस्तो हेर्न चाहन्छु, एकचोटि हजुर कृपा हुन्छ कि भनेर चाहिँ भनेपछि अनि अर्जुनलाई चाहिँ दिव्य दृष्टि गरेर भगवान्ले पुरा विश्वरूप देखाएर दर्शन गराउनुहुन्छ। त्यो चाहिँ हामी 11औँ अध्यायमा पढ्छौँ अब अर्को हप्ताबाट। ल यसमा कोही प्रश्न छ?
उत्तरायणमा मृत्यु हुनु भनेको चाहिँ कुन कुन महिना हो?
उत्तरायण भनेको चाहिँ जब यो म भनौँ गुरुजी, उत्तरायण भनेको चाहिँ अब यो ऊ अनुसार चाहिँ क्यालेन्डर अनुसार चाहिँ त्यो माघ 1 गतेदेखि हुन्छ होइन, दक्षिणायन हुन्छ, दक्षिणायन
हुन्छ हुन्छ। म अब अङ्ग्रेजी क्यालेन्डरबाट चाहिँ नर्थ डेक्लिनेसन हो, नर्थ डेक्लिनेसन माघे क्रान्ति सायद माघे सङ्क्रान्तिबाटै हुनुपर्छ, माघे सङ्क्रान्तिबाटै हुनुपर्छ हिन्दू अनुसार।
माघ सङ्क्रान्ति हो हिन्दू अनुसार चाहिँ। अब त्यो उसमा चाहिँ अब जुन कतिमा सबभन्दा लामो दिन हुने छ,
आज आज आज
21 जुन आज लामो हो। अब भोलिबाट उत्तरायण सुरु भयो, दक्षिणायन सुरु हुन्छ अब, किनभने उत्तरायण सक्यो नि त, अब दिन घट्न थाल्छ नि त।
भोलिबाट उत्तरायण छ, भोलिबाट दक्षिणायन उत्तरायण दिन घट्न थाल्छ।
असारदेखि पनि दक्षिणायन।
22 डिसेम्बर 23 डिसेम्बरबाट चाहिँ उत्तरायण सुरु हुन्छ, किनभने दिन बढ्न थाल्छ।
ए अब आजदेखि अब छोटो हुने भयो।
आजबाट छोटो भयो, अब हामी दक्षिणायनमा गयौँ। आज सबभन्दा लामो दिन हो, भोलिबाट बिस्तारै बिस्तारै घट्छ दिन। अब
अनि यस्तो हो कि जस्तै अब यो जुन छ नि, अब यो समयमा बित्ने, यो समय गर्ने भनेको चाहिँ अभक्तहरूलाई हो कि। भगवान्ले भन्नुभयो नि भक्त जुन हजुरले मजाले भक्ति गर्नु नि भगवान्को सबै जिम्मेवारी शरणमा, भगवान्को शरणमा परेपछि जस्तै कहिलेकाहीँ कस्तो हुन्छ, अब भनौँ न सानोमा हुँदाखेरि चाहिँ अब बाटोमा केही खेल्न गइयो, साथीभाइले पिटे या के गरे, हामी सिधै गएर बाबाआमालाई गएर रुँदै बाबाआमाको शरणमा जान्छौँ नि त, कि चाहिँ यसले मलाई यस्तो गर्यो रुँदै आउँछ, त्यो शरणागति हो नि त। अनि त्यसपछि बाबाआमाले चाहिँ अब त्यस्तै कडा बाबा छ भने उसले पिट्छन्, तैँ हो नराम्रो, तँ किन खेल्न गएको त्यहाँ भन्छन्।
शरणागति।
कसैले चाहिँ होइन बाबु ठिकै छ, उसले दिएन तिम्रो छैन भोलि म किनिदिन्छु भन्छन्। त्यो शरणागति हो नि त। मेरो बा या मेरो आमालाई मैले गएर भन्यो भने यसको चाहिँ त्यो निकालिदिनुहुन्छ भने जस्तै हामीले पनि भक्ति गरेर होइन, भगवान्लाई भोग लगाएर खाने, भगवान्को कुराहरू सुन्ने, भगवान्को कुराको फलो गर्ने, त्यो गरेपछि के हुन्छ, सबै जिम्मा भगवान्को भयो के, हामी टेन्सन लिनु परेन, सबै भगवान्को टेन्सन हो।
एकजना मान्छे बित्यो भने पाँचजना बित्छ नि, त्यो चाहिँ कुन समयमा हो?
त्यो भन्दा पनि हाम्रो मन एकाग्र हुँदै गयो भने हजुरको होइन, मन एकाग्र हुँदै गयो भने चाहिँ मैले आफूले अनुभव गरेँ क्या दुई तिनवटा कुराहरू चमत्कार जस्तो लाग्दो रहेछ क्या, जे कुरो नि
समयमा बित्यो भने पञ्चक पर्छ कि होइन? तिहारमा मात्रै होइन, अरू अरू बेलामा एक उत्तरायण
हो
अचम्म लाग्ने क्या,
के भन्ने हुन्छ क्या, त्यस्तो त थाहा हुन्छ।
चमत्कार जस्तै हुँदो रहेछ।
6 महिना उत्तरायण 6 महिना दक्षिणायन होइन,
हो,
हो। तर जो भगवानको भक्तिमा लाग्छ त्यसले उत्तरायण दक्षिणायनको चिन्ता गर्नु पर्दैन। त्यो कर्मकाण्डी चाहिँ देवताहरूसँग व्रत गरेर हे भगवान् म यो दिन्छु, यो व्यापार गर्ने भन्ने व्यापारीहरूलाई चाहिँ लाग्छ।
बुवा एउटा दिएको
हामी व्यापार छोडेपछि भगवान्को भक्त भएर भगवान्को शरण परेपछि त्यही पनि नियम लाग्दैन, त्यस्तो चिन्ता गर्नु पर्दैन।
एउटा न एउटा महिना त परिहाल्छ
प्रभुजी, एकजना बितेपछि पाँचजना बित्छ नि लगातार पञ्चक
त्यो पञ्चकमा
पञ्चकमा हो
पर्ने, त्यो चाहिँ कुन बेलामा हो पञ्चक पर्ने भनेको?
मर्ने
त्यो उनको तिथि हुन्छ। अब
त्यो 27वटा नक्षत्र मध्ये 5वटा पञ्चक हुन्छ होइन हजुर?
त्यसलाई पाँचवटा पञ्चक हुन्छ। पञ्चकमा चाहिँ अनि त्यो पाँचवटा चाहिँ कुशको
उत्तरा
उसको मान्छे बनाएर
बनाएर जलाउँछन् होइन,
अनि धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तरा भाद्रपद, रेवती, यो 5वटा नक्षत्र हुन्छ होइन।
अनि
त्यो 5वटा नक्षत्रमा मऱ्यो भने
नोभेम्बरमा
समथिङ के गरेन भने त पाँचजना खुरु खुरु बित्छ नि त फेरि।
चाहिँ हो
त्यही त्यो
बिच्छन्,
कुशको गर्नुपर्छ।
पुसको मान्छे
कुशको बनाएर गर्छन्। त्यो भन्ने कुरा चाहिँ हाम्रा पण्डितहरूले गरिहाल्छन् होइन। तर अब हामी भगवान् शरण परेपछि डराउनै पर्दैन। हामी जिन्दगी डराएरै बाँच्यौँ नि त, त्यो मरेपछि पनि डराएर बाँच्नु पर्ने। भगवान्को शरण परेपछि भगवान्ले टेक केयर गर्नुहुन्छ। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवान्को शरण परेपछि भगवान्ले जिम्मा लिनुहुन्छ, चिन्ता गर्नु पर्दैन। हामीले नवौँ अध्यायमा भन्नुभएको छ, नवौँ अध्यायमा भगवान्ले भन्नुभयो नि त, के भन्छ, अनन्यास चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्यं भियुक्तानां योगक्षेमं वहाम्यहम्। जो मलाई 24 घन्टा सम्झिरहन्छ, याद गरिरहन्छ, जो मेरो शरण पर्छ, त्यसको जे कमी छ, कमी कमजोरी छ म पुरा गर्छु, त्यसको जे स्ट्रेन्थ छ, त्यसको जे शक्ति छ त्यसलाई म चाहिँ रक्षा गरिदिन्छु। जिम्मा लिनुहुन्छ भगवान्ले। हामी त शरण नपरेर पो त हामी चाहिँ आफूलाई भगवान् जस्तो मानेर ठुलो भएर न हामी डरै डरले बाँच्नु पर्यो। जसरी चाहिँ यी केटाकेटीहरूलाई बाबाआमा छौन्जेल चिन्ता हुन्छ, डराउनु पर्दैन नि, बाबाआमा सधैँ ढुक्क भइहाल्यो नि। हामी पनि हाम्रो बाबाआमाको शरण परौँ त, हाम्रो कृष्णको शरण परौँ त, डराउनै पर्दैन। के को डर छ र? हामी आफै ठुलो मान्छे भएर कृष्णभन्दा ठुलो, आफूलाई कृष्णभन्दा ठुलो भनेर आफै गरेर देखाएर मै हुँ भनेर त हामीले डरै डर गर्ने। पाँचवटा भयो भने पाँचवटा जान्छ अरे, मर्छ अरे, के को डर? भगवान्को शरण पर्दैन। भगवान्को शरण परेपछि भगवान्ले भगवान्को टाउको दुखायो, हाम्रो टाउको दुखाइ नै होइन, पर्न सक्नु पऱ्यो नि। तर त्यसको लागि हामीले जहिले पनि भगवान्लाई सम्झिनु पऱ्यो।
भगवान्भन्दा पनि बाउको काखमा गएको सम्झिनु पर्यो।
त्यही पनि हामीले यस्तो सत्सङ्गमा लगाइसकेपछि हामीले जस्तो पापै गरे पनि होइन, हामी अर्को जन्म जन्मे पनि पछि फेरि त्यो माफ हुन्छ होइन फेरि?
बाउको काखमा गएपछि त
माफ भन्दा पनि जहाँ सुरु गरे हो ती शून्यबाट सुरु हुन्छ।
हजुर, हो,
मैले एउटा अस्ति त्यो के अरे उसको एउटा लेक्चर सुनेको थिएँ, तर यो शास्त्रमा शास्त्रिक प्रमाण चाहिँ मैले भेटेको छैन। त्यो इक्जाम्पल चाहिँ मलाई राम्रो लाग्यो, कथा मलाई राम्रो लाग्यो।
ए हजुर,
कथा कस्तो राम्रो लाग्यो भने एकजना मान्छे चाहिँ, अब यसको शास्त्रीय प्रमाण चाहिँ मसँग छैन, तर कथाले अलिकति हामीलाई उत्प्रेरित गर्न सक्छ। अब एकजना मान्छे चाहिँ के थियो भन्दाखेरि फुलको माला गजरा लिएर त्यो के अरे केटो चाहिँ आफ्नो के त्यो के भन्छ वेश्या कोठीमा जाँदै थियो भेट्नलाई।
ए हजुर,
त्यतिकैमा जाँदाखेरि बेसरी बाढी आयो, बाढीको भुमरीमा परेर त्यो फस्यो। माला हातमा छ, माला यसरी उसले उठाइरहेको छ, तै पनि बजार लैजानलाई सक्यो तैरलाई।
हजुर,
अनि भुमरीले त उसलाई निल्ने भयो। निल्ने भएपछि उसले सोच्यो, अब अलिअलि त नेपाल इन्डियातिर त अलि संस्कार हुन्छ नि, कतिको सुने हुन्छ। उसले सोच्यो अब म यसै मर्ने भइहाल्यो, उसै मर्ने भइहाल्यो, मैले लग्न लागेको त्यो माला त वेश्याको लागि हो, भगवान्लाई अर्पण गर्छु भनेर मर्नुभन्दा अगाडि अनि उसले चाहिँ नारायण अर्पण भनेर चाहिँ हात उठाएर यसो गरेको थियो। भुमरीले ढाकेर मरिगयो। मरेपछि उसले चढाउनु त लग्नु त अर्कै लग्यो, मर्ने बेला भगवान्लाई सम्झेर चढायो। अब यमलोकमा पुग्यो। यमलोकमा पुगेपछि यमदूतले चाहिँ यसको बही खाता हिसाब गरे, तैँले अत्यन्त पाप गरेर रहेछस्, त्यसो हुनाले तँलाई सयौँ वर्ष तैँले नर्क बस्नुपर्छ, तर तैँले मर्नुभन्दा अगाडि फुल भगवान्लाई चढाएर रहेछस्, त्यसको पुण्यले तँलाई एक दिन चाहिँ नर्क स्वर्ग जान पाउँछस्। तैँले त पहिले स्वर्ग जाने कि नर्क जाने, ल तँ चुज गर भन्दाखेरि पहिले स्वर्गै गएर मोज गरिहालौँ न एक दिन है भनेर उसले स्वर्ग गएछ।
एक दिन।
अनि स्वर्ग गएपछि त्यहाँ स्वर्गमा उसले फुलै फुल देख्यो बगैँचामा।
ए
अनि सोच्यो उसले, मैले त्यो जब त्यो फुल त्यो वेश्याको लागि दिन लगे, भगवान्लाई एकछिन सम्झेर मर्नुभन्दा अगाडि दिएको भएर मैले 24 घन्टा यहाँ बस्नु पाएँ, अब त मैले स्वर्ग आएको छु, अब म भगवान्को 24 घन्टा नाम जपै जपै गर्छु भनेर स्वर्गमा बसेको बेलामा जतिवटा फुल भेटिन्छ चढाउँदै भगवान्लाई चढाउँदै गएर भगवान्लाई नाम सम्झाए सम्झाइ गरेछ। 24 घन्टा नाम जपेपछि त अब उसको त अब नर्क जाने पालो आयो होइन। नर्क जाने पालो आउने बेलामा त अब यमदूतले लिएर आयो, त्यो समय सक्यो हिँड। अनि यमदूतले बही खाता हेर्दाखेरि त सबै मेटिसक्यो, सबै मेटेर जिरो भइसकेको रहेछ उसको त।
ए
त्यो हुनाले नामको शक्ति चाहिँ छ है। तर हामीले नामको दुरुपयोग गरेपछि चाहिँ फेरि नाम अपराध हुन्छ। त्यो अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गएपछि भनौँला, नाम अपराध गर्ने हाम्रो उद्देश्य हुँदैन, तर अन्जानमा गरेको गल्तीहरू चाहिँ भगवान्ले क्षमा चाहिँ गरिदिनुहुन्छ। किनभनेदेखि जब हामी वैष्णव भएर भक्त भइसक्छौँ, भक्त भइसकेपछि उता यमदूतले हाम्रो बही खाता काटिदिइसकेको हुन्छ, यो अब भक्त भइसक्यो, यो हाम्रो सीमा रेखामा पर्दैन, यो भगवान्को सेवामा पऱ्यो भनेर उताबाट हामी कटिसकेका हुन्छौँ। त्यही भएर हामी जब भगवान्को भक्त हुन्छौँ हामी निडर हुन्छौँ। जब हामी लेनदेन गरेर अनेक व्रत उपाधि गरेर भगवान्सँग लेनदेन गरेर हे गणेश भगवान् मलाई यो देऊ, हे सूर्य भगवान् मलाई यो देऊ भनेर लेनदेन गर्छौँ, त्यतिखेर हामी डराएरै बाँच्नुपर्छ। तब हामी सबै छोड्यौँ, हामी भगवान् हजुरको शरण पऱ्यौँ, हामी बाउको शरण परिसक्यौँ, अब हामी बाहिर हुँदैन छोड्यौँ भनेपछि त्यो बाउले हाम्रो टेक केयर गर्नुहुन्छ, हामी डराउनै पर्दैन, हामी निडर हुन पाइन्छ, निडर भएर बाँच्न पाइन्छ। चाहे उत्तरायण होस् चाहे दक्षिणायन होस्, टाउको दुखाउनु परेन, गाडी एक्सिडेन्ट भएर मरोस् केही डराउनु पर्दैन, किनभने हामी बाउको शरण परेपछि बाउले टेक केयर गर्नुहुन्छ। ल विथ that अब नरसिंह प्रेयर गरौँ है।
हजुर ल,
नमस्ते नरसिंहाय। एक सबै एकचोटि गर्ने कि दोहोऱ्याइ दोहोऱ्याइ गर्ने, के गर्ने? एकै फेर एकैचोटि भनौँ ल।
एकैचोटि भनौँ सबै।
नमस्ते नरसिंहाय
यतो यतो यामि ततो नृसिंह
बहिर्नृसिंह
हृदये
नृसिंह नृसिंह
नृसिंहमादि
शरणं प्रपद्ये तव करकमलवरे नाथं
करकमलवरे नृसिंह
हिरण्यकशिपु तनुभृङ्गा
हिरण्यकशिपु नरहरि रूप जय जगदीश हरे,
जय जय जगदीश
जय जगदीश हरे,
जय जगदीश
जय जगदीश हरे।
जय नृसिंह
देव जय नृसिंह देव, नृसिंह देव जय नृसिंह देव, प्रहलाद महाराज जय प्रहलाद महाराज, प्रहलाद महाराज जय प्रहलाद महाराज।
जय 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 नरसिंह भगवान की जय, प्रहलाद महाराज की जय,
भक्त विघ्न विनाशकारी नृसिंहदेव भगवान को जय, प्रहलाद महाराज को जय।
जय जय जय। प्रसादको पनि पढौँ है त। महाप्रसादे गोविन्दे नाम ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतां राजन विश्वासो नैव जायते।
वैष्णवे विश्वासो नैव जायते।
शरीर विद्या जाल जोडेन्द्रिय ताहे काल जीवे विषय सागरे तार मध्ये जिह्वापि लोभमयो सुदुर्मति। ताके जेता कठिन संसारे कृष्ण मरो दयामय करिवारे। जिह्वा जय स्वप्रसादन दिल भाइ सेही अन्नामृत पाओ राधा कृष्ण गुण गाओ। प्रेमे डाको चैतन्य ताई। जय निमाई जय निताई जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय।